होइन, मैले त अनर्थ नै गरेछु कि क्या हो, नगर्ने काम गरेछु क्या हो। कान पनि के भएको टिनिनिनिनिनि गर्छ। ए, त्यसले पो हिर्काकी त मलाई त अघि के त्यसले हिर्काकी थिए, कसो मार्दिनँ मलाई, मारिदिइहाले कि भए त बरु ढुक्कै हुन्थ्यो, घर बस्थ्यो होला नि जेलमा। यो रित्तो डोको जतिखेर पनि ह्वाङ्ग पारेर राख्छन्, लोदर लाग्छ भनौँ। आइया, साह्रै नै नगर्ने काम गरेछु मैले। अब बुहारीले पनि अब भनेकै हो बिहा गर्ने भनेर, त्यो अर्की चाहिँले पनि भनेकै हो। अब के गर्नु बा, उसलाई छोरालाई हो कि मलाई हो कि, म पनि धर्ममा परेँ केही थाहा भएन। सबैले सोचेको त त्यही छोरालाई रहेछ नि। मलाई यो बुढेसकालमा किन बिहा गर्नु पर्थ्यो र, त्यही जस्तै भए पनि जे भए पनि कराउँदै ओर्दै भए पनि त्यही बुहारीले दिन्थे नि एक गाँस, मैले किन बिहा गर्नु पर्थ्यो। अहिले घरमा यत्रो दिनरातको दिनरातको कचला भएको छ, के गर्नु। भाग्यले पनि ठग्यो भने कतिसम्म ठगेको हो। आइया, कानै नसुन्ने भए एकपट्टि, के गर्नु।
कहाँ गयो बुढा? हे भगवान, मलाई कुन जुनीको पाप दियो? मैले त पाप गरेको थिएन, मलाई कस्तोमा ल्याएर फसायो भगवान। म कहाँ जाउँ, के गरौँ? हे भगवान, मलाई किन यस्तो सजाय दियो? मैले के पाप गरेको थिएँ र? मलाई त सबैले बिहे गर भनेर भने भएर बिहे गरेँ कि यस्तो दिन होला भनेर थाहा पाएको भए त म त बरु त्यत्तिकै बस्थेँ। के गरौँ म, कहाँ जाउँ? हे भगवान, म मरेँ। हे प्रभु, के लीला देखायौ मलाई, मलाई के आइलाग्यो? यत्रो उमेरसम्म बिहे नगरिकन बसेँ, आज आएर मलाई कस्तोमा फसायो भगवान। मैले के पाप गरेको थिएँ र? कहिले ससुरालाई माग्न गएको भन्छन्, कोही छोरालाई माग्न गएको भन्छन्। एउटै घरमा दुई दुईजना बिहे गर्न भनेर मलाई हेर्न भनेर गएको हो त। म किन भरममा परेँ? मलाई त यस्ता कुरा केही पनि थाहा भएन। अब त्यही ससुरो स्वास्नी थिएन, अब आफैलाई होला भने मेरो भाग्यमा यस्तै रहेछ, होस् यहीसँग बिहे गर्छु भने मैले के गल्ती गरेर? त्यही पनि मेरो रहरले कहाँ थियो र? मलाई त सबैले कर गरेका थिए, दुनियाँ शास्त्र दिन्थे, दुनियाँ पुराण सुनाउँथे। हे प्रभु, मलाई के दिनको पो मैले के भोग्नु पर्यो? के पाप भोग्नु कि धर्म भन्नु कि? के म अब फर्केर फेरि माइतीमा गएर बस्छु? के म चोखी हुन्छु? अब दुनियाँले हेर्ने नजर त मेरो त छुट्टै हुन्छ नि। मलाई किन यस्तोमा ल्याएर बसायो? मलाई यो सारा संसारले के भन्छन्? पहिला पनि बाबुआमा बितेर त्यति दुःख गरेर बसेँ, अब त बिहे गरेर लोग्नेको काखमा गएर केही सुख शान्ति होला भनेपछि झन् मलाई के यो झमेला आइलाग्यो। सबैले मैलाई नराम्रो देख्छन्, मैलाई नराम्रो भन्छन्। अब म के गरौँ, के गरौँ भन्दा पनि अब म मेरो ज्यान फालिदिन्छु। म बाँचेर सार भएन मलाई। मैले के गल्ती गरेको हो र भगवान?
म मरिदिन्छु, मेरो ज्यान फाल्छु मैले।
बुढी, ओइ बुढी, त निदा होस् कि बेहोस भएकी होस्, के भयो?
खै के भयो के भयो, मैले त थाहा नै पाएन के के भयो। के भयो बुढा, के भयो,
के हुनु, जे हुनु भयो, अब के भयो भन्ने? अब बाँच्नभन्दा मर्न बेहोस होला जस्तो भइसक्यो, अब मर्न पर्ने जस्तो छ। अब सबै मर्ने हो कि एकैचोटि मर्ने हो कि एउटा एउटा गरेर मर्ने हो कि कसरी मर्ने हो? मर। कता परेछ, कहाँ राख्यो? राखेको ठाउँ पनि बिर्स्यो, यहाँ पनि छैन।
के खोजे हो फेरि?
मुसाको बिख खोजेको, मुसाको बिख
अनि कसलाई चाहियो फेरि मुसा बिख?
यहाँ कहाँ राखेको थिएँ, म राखेको ठाउँमा बिर्सेछु। अब मलाई चाहियो नि,
चाहियो मर्न परेदेखि जाने नि त, कहाँ गएर मर्ने हो मर्ने? के को मुसा विष खोजिरह फेरि यहाँ अहिले घरमा मरेर के?
अब बाँचेर चाहिँ के सार भयो?
आमा त आमा भन्ने त ऊ त्यहाँ बसेर who who रोइरहेको छिन्, यसरी डाँको फुटाएर रोइरहेको छिन् बाहिर बसेर। बाउ एकातिर झोक्राएर ढल्न लाख पुग्लुकै जाला जस्तो भए बाउलाई समातेर ल्याए त हुने नि भित्र।
मलाई कोही चाहिँदैन, म कोही ल्याउँदिनँ, समातेर ल्याउँदिनँ, के गर्नु भने आफै गर। म अब मर्न चाहन्छु। यो सब बिगार्ने तै हो। एउटा राम्रो स्पष्ट कुरा नगरेर अनि बाउलाई केटी माग्न गएको गरेर गएपछि यत्रो घटना घट्दैन।
अनि मैले बाउलाई माग्न गएको हो त? मैले त तिमीलाई नै माग्न गएको हो नि।
त्यही भएर त बाउले बिहार ल्यायो नि। बाउले पनि आफ्नै सुर कसे, अब अहिले दुनियाँको अगाडि बेइज्जत हुनुभयो।
जे भए पनि बाउ त हो, मऱ्यो भनेदेखि सबैजना मरायो अनि मलाई चाहिँ पारिदियो क्या, तिमी चाहिँ बिसा मुसा बिख खाएर मर, बाउ त्यतातिर घोप्टिने, आमा चाहिँ त्यतातिर घोप्टिने, अनि त्यहाँबाट अनि मलाई चाहिँ जेलमा हाल्न खोज्यो होला तिमीहरू सन्तान मिलेर क्या।
अब हेर बुढी, त धेरै नकर। अब जे जे भयो नि बाहिर समाजमा मुख देखाउन गाह्रो भयो। अब बाँच्नभन्दा मर्नै ठिक हुन्छ, बरु त पनि मर,
अँ अब मर्ने त्यत्तिकै एक बारको चोला बल, म त मर्दिनँ, किन मर्ने हो र? जो जसलाई मुख देखाउन गाह्रो भएको त्यही त्यही मर्ने। बाउलाई लिएर आउने क्या, लिएर आउने।
म ल्याउँदिनँ, जहाँसुकै जाउँ।
फेरि किन मान्छे मरे झैँ गरी who who रुवा हो बाहिर बसेर डाँको फुटाएर? को मरेर रुवाको?
अब म मर्छु, को मर्नु पर्यो? अब म बाँच्दिनँ, म यहाँ बस्दा पनि बस्दिनँ।
हुन्छ हुन्छ मराओ, सबैजना मराओ क्या, म एक्लै बस्छु। अब किन मर्ने त? अब हुने कुरा जे हुनु भइहाल्यो क्यारे। अब दुनियाँ हाँसिसकेका थिए एक त, अब फेरि यो रोएर दुनियाँलाई देखा होला यो गाउँलेलाई क्या, कति देखा क्या। रमिता पनि कति देखाउन जाने क्या, धेरै रमिता नदेखाउ क्या। सासु आमा पो हो क्या अरे त अब त साँच्ची त। ल सासूज्यू यहाँ नरुनुहोस् क्या, नरुनुहोस्, भित्रै गएर रुने हो कि कराउने हो कि घरभित्रै गरौँ अब, यहाँ नदेखाउँ रमिता।
म जान्न, म भित्र पनि जान्न। हिजो दिदी भनेर बोलाउँथे, अहिले बुहारी भन्न पर्यो। तर मैले बुझिनँ कि भगवान्ले बुझेनन् कि यो घरको परिवारले बुझेनन् कि मलाई आज ठुलो पछुतो परेछ। म अब यो संसारमा बाँच्दिनँ, म मर्न जान्छु, मर्छु, मलाई कसैले नरोके पनि हुन्छ।
अब मरेर मात्रै समस्या समाधान हुने हो र भने जे हुने कुरा त भइसक्यो क्या अरे। अब बिहा गरिहाल्नु भयो हाम्रो ससुरासित, सासू बनिहाल्नु भयो। अब के भने सुनपानी हालेर चोखिन मिल्दैन, फिर्ता जान मिल्दैन, गौत हालेर छम्केर चोखिने होइन क्या अरे। हुने कुरा त भइसक्यो त, फेरि के को मर्ने कुरा गर्ने त फेरि यहाँ अहिले जेसुकै हो सब बाहिर देखाउने होइन रमिता, अब देखाउनु हुँदैन बाहिर।
म सबैको आँखो भएर बाँच्न चाहदिनँ। यो गल्ती पनि मैबाट भयो होइन, सबैको म अहिले यतिखेर आएर मलाई के थाहा कि पहिल्यै कुरा प्रष्ट गर्नुपर्छ। अब आफूले कुरा नबुझेको कुरा आज म यत्रो दुःखमा यत्रो पिरमा पर्यो नि, मलाई यहाँभन्दा पिर के पर्ने हो र? अब म बाँच्नु छैन, अब म बाँच्दिनँ। माला साला पनि के गर्न झुन्डाएको हो, बिहाको याद आओस् भनेर झुन्डाएको हो कि के हो कुन्नी? मलाई बाँच्नु छैन, बस्नु पनि छैन मलाई।
होइन सासु आमा,
मलाई आज ठुलो पछुतो परेको छ मलाई, म बस्दिनँ।
होइन सासु आमा, होइन यता पर्खिनु त, यता पर्खिनु।
म बस्दैन, मलाई छोड के, मलाई मर्न जान देऊ।
होइन चुप्पो लाग्नु न, चुप्पो लाग्नु के,
म अब के सुन्नु छ, मेरो के इज्जत बस्यो, मेरो त सक्यो, सर्वस्व भ्याइयो। म अब मैले हिजो नै दुःख पाएँ, अहिले पनि दुःख पाएँ, भोलि पनि म दुःख पाउन चाहन्न।
केही पनि भ्याइया छैन क्या, भ्याइया छैन,
बरु म मरेर एकै शोक एकै भोग म ज्यान फालिदिन्छु बरु।
हुँदैन क्या, हुँदैन। किन मर्ने भनेको, किन मर्ने?
मलाई के आइलाग्यो यस्तो, हे भगवान्, मलाई के आइलाग्यो?
नरुनु क्या, नरुनु क्या, मैले बुझेको छु त, मैले बुझेको छु नि, बुझ्न त के गर्ने त, मैले पनि स्पष्ट कुरा भनिनँ। यस्तो सबै कुराहरू त्यत्तिकै ऊ भयो, के भयो के भयो, अब स्पष्टसँगले फेरै बुढा पनि भनिनँ मैले। अब जे हुनु त भइसक्यो त, मैले मेरो घर भित्रिने मात्रै कुरा गरेँ खालि। अब घरमै भित्रिनु भयो, जे भए पनि उमेरले सानो भए पनि, मभन्दा सानै भए पनि अब मेरो सासू त भइसक्नु भयो त, बिहा गरिसक्नु भयो नि। अब त अब गर्ने के त?
अब बिहे गरेर के गर्नु? अब एउटै घरमा छोराले पनि मैलाई चाहने, ससुरोले पनि मैलाई चाहने, मेरो के अस्तित्व? म के त्यहाँ कसरी के गरेर घर गरेर काम के म? मलाई के थाहा, हिजोको दिनमा मलाई यिनी सबै कुरा थाहै भएन। अब मलाई यस्तो जिउँदै पल पल मर्नुभन्दा एकैचोटि मरेर जान्छु म, एकैचोटि मर्छु।
नरुनु न, नरुनु क्या, नरुनु क्या, यस्तै हो त। अब हाम्रो त अब महिला हो नि त, एकचोटि बिहा भइसकेपछि हाम्रो छोरी मान्छेको जिन्दगी अब त्यत्तिकै जस्तो छ त्यस्तैमा चाहिँ चित्त बुझाउनु पर्छ नि त। मैले पनि तपाईँलाई हप्की दप्की लाएँ, यस्तो उस्तो भने, मैले कुरा नखोलेकी रहेछु। तपाईँ कतिसम्म सोझो हुनुहुँदो रहेछ भन्ने कुरा त मैले भर्खर भर्खर थाहा पाएँ क्या। तपाईँले पनि बुझ्नु नै भएन त, ससुराबालाई नै त्यसरी विश्वास गरेर बिहा गर्नुभयो। अब जे भए पनि हेर्नु, अब यो सबैजनाले जेसुकै भनुन्, अर्काको घरको कुरा होइन, यो हाम्रो घरको कुरा हो। आफ्नै घरमा समाधान गर्नुपर्छ, अब मिलेर बस्नुपर्छ। छोराले चाहेका पनि होइनन्, म आफैले नै हो सन्तान भएनन् भनेर बिहा गर्नलाई उहाँलाई जोड गरेको। अब जेसुकै होस्, हामी यसरी गएर हुँदैन, अब कहीँ जान हुँदैन।
होइन, म यस्तो थाहा पाउँदा थाहा पाउँदै अब म के गर्ने? अब मलाई त्यो घरमा कसरी म,
मैले पनि त थाहा पाएँ त अहिले त झुक्किएको रहेछ होइन, थाहा नभएर रहेछ उसलाई, मैले मेरै गल्ती रहेछ भन्ने कुरा त मैले पनि त आफ्नो गल्ती महसुस गरिसकेँ त।
अब मलाई के थाहा, अब तपाईँले बिहे गर्ने भन्नुभयो, अब ससुरालाई नै माग्न आएको होला। अब ससुराको घरमा बुढी थिएन, तपाईँको सासू थिएन, अब होला त नि भने दिदी, अब आफ्नै दिदी बहिनी माया लाग्थ्यो। अब बिचरा उहाँलाई अब एउटा मलाई चाहेर घरको एउटा बनाउँछु मेरो ससुरालाई एउटा भात पकाएर खाने मान्छे ल्याइदिन्छु भनेको होला भन्नेमा बुझ्नेमा गएँ। मलाई के थाहा तपाईँलाई आफ्नै लोग्नेलाई कुरा गर्न आउनुभएको भनेर। फेरि आफू यस्तो राम्रो घरमा हुँदा हुँदै आफ्नो लोग्नेलाई नै कसरी एउटा केटी अथवा एउटा आइमाईलाई कुरा गर्न आउँछ र के आफ्नो लोग्नेलाई सौता हालिदेऊ भनेर कसलाई हुन्छ र? मैले त्यो सम्झिन पनि सकिनँ के, त्यही भएर आज दुःख भयो मलाई, पछुतो भयो।
त्यो मैले गर्दा भयो त नि, मैले खोलेर कुरा नगरेर मैले त्यतिसम्म हिम्मत गरेर आफूलाई सौता हाल्न खोज्दा पनि फेरि त्यो कुरा चाहिँ स्पष्ट भन्दिनँ क्या, मेरो गल्ती हो त नि, मैले भनिसकेँ त।
म त जान्न घर,
अब जे हुनु भइसक्यो होइन, त्यसो भनेर सुख पाउनुहुन्न।
म त जान्न, हेर जाऊ, म त जान्न, मलाई छोडिदेऊ के, म जहाँ जाउँ जे गरौँ म अब
अब जे भए पनि जे भए पनि तपाईँ मेरो सासू बनिसक्नुभयो, मेरो ससुरासित बिहे गरेर आइसक्नुभयो, सबैजनालाई थाहा भइसक्यो, कुरा देखिसके। अब तपाईँलाई केही भयो भने पनि हामी नै जिम्मेवारी हुनुपर्छ। अनि त्यो भएर यसरी चाहिँ हामीलाई पनि मलाई पनि यस्तो नराम्रो उमा चाहिँ नपारिदिनुहोस्। यसरी तपाईँले त्यस्तो गरिदिनु भयो भने, घर छोडेर गइदिनु भयो भनेदेखि के हालत होला त मेरो भन्नु त, आफूले बुझ्नु पर्दैन तपाईँले पनि। त्यही भएर जे छ जस्तो छ त्यसमै अब त कुरा स्पष्ट भयो, थाहा भयो। थाहा नभएर मेरो ससुरासित बिहा गरेकी रहेछिन्, मैले स्पष्ट कुरा नगरेर रहेछ भन्ने कुरा पनि थाहा भयो। अब यही कुरालाई ठुलो बनाएर हुँदैन, अब एउटै घरमा बस्नुपर्छ। अब हाम्रै घरको सदस्य बनिसक्नुभयो तपाईँ, सासू नै बनिसक्नुभयो। तपाईँलाई म बरु मैले गल्ती गरेको हो भनेर सासू हो, म बरु खुट्टा समातेर तपाईँसित माफी माग्छु, तर पनि तपाईँलाई कहीँ पनि जान दिन्न म।
होइन, मलाई कति अप्ठ्यारो भयो, के गरौँ म, कस्तो होइन पर्दैन मलाई के
नाइ होइन, मलाई माफी दिनु, मलाई माफी दिनुहोस्।
होइन त नि, अब त्यस्तै भरममा पर्यो त, सबैजना भरममा रहेछ त। अबको दिन कसरी चलाउने, के गर्ने अब?
अब यो भरममा नपरिकन खुलस्तसँगले तपाईँ बिहा गर्नुभएको हो, मेरो सासू हो भनेर मैले मान्छु, तपाईँले बुहारी नै मान्नु। त्यसै गरी जिन्दगी चलाउने, अब कसरी चलाउने, के गर्नु? जानी जानिकन आफैलाई सौता हाल्न खोजेको थिएँ। अब ठिकै छ त, के भयो त, सासू भन्नुभयो।
होइन, मलाई छोडिदिनु, म अझै पनि केही बिग्रेको छैन।
हिँड्नुहोस्, तपाईँ नभन्नु के, म बुहारी हो। अब हिँड्नुहोस्, मैले भनिसकेँ त,
मलाई किन यस्तो आइलाग्यो भगवान्,
नरुनुहोस् क्या, नरुनुहोस् के, म छु।
मलाई आज यो उमेरमा आएर।
तपाईँलाई अब के के कहाँ कहाँ दुःख पर्छ, के के गर्नुपर्छ बरु म गर्छु क्या। तपाईँलाई कसले के भन्ला, अब कसरी मुख देखाउने भन्दा पनि म छु तपाईँलाई साथ दिने। अब तपाईँलाई कसरी घरमा बस्ने, कसरी के गर्ने भन्ने कुराको तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँको लागि के के गर्नुपर्छ म भन्छु। अब ल हेर फेरि यहाँ के गर्न खोजे हुन्, के झोक्रा आएर के गरेर बसिया हुन् फेरि यहाँ।
आया आया, यहाँ पारिलो घाम लागेछ, यहाँ बसेको थिएँ, भुसुकै निदाएछु।
अनि भइगयो नि त, घाममा सुतिरहेदेखि हुन्छ क्या, किन उठ्यो त फेरि चल्यो कसले आएर के गर्ने यो उमेरमा? हिजोसम्म त्यस्तो थियो, आजै यस्तो भइसक्यो, के भन्ने हो र?
म त अब कता घाम फालेर मरौँ कि के गरेर मरौँ जस्तो भइसक्यो मलाई त।
जसरी मरे पनि अब मर्ने बेला आउने आउने बेला भएको छ, अब यति बाँकी छ, पिर गर्नै पर्दैन, हाम फाल्न नि पर्दैन, झुन्डिन नि पर्दैन, आफै सिधै पुगिन्छ। अब
त्यस्तो केही नभन न, जे भए पनि उहाँ त मेरो श्रीमान हो।
हो श्रीमान हो त नि, त्यही भएर त मैले पनि सासु आमा भनिरहेको छु त। के गर्ने यो उमेरमा 80 वर्ष भएको बेलामा बुद्धिले ठाउँ छोडेपछि यस्तो हुँदो रहेछ त।
80 वर्ष होइन बुहारी, 85 वर्ष भइसकेँ, 85 अब हिँड्दैछु 85मा।
अब भइगयो त, अब धेरै दिन बाँकी छैन। अब
उहाँलाई केही भइहाल्यो भने त म कसरी बाँचुला र? त्यस्तो केही नभन न बुहारी।
ल हिँड्नु त नि, सासु आमा भनेर लिएर आइरहेको छु फेरि केही पनि हुँदैन, के हुँदैन उहाँलाई, केही पनि हुँदैन। उहाँ जस्तो मान्छेलाई के हुनु, के गर्नु यो उमेरमा आएर केही थाहा नपाउने बुहारी कुरा त गऱ्यौ कसको लागि हो भनेर एक वचन सोधिदिया भएदेखि यस्तो हुन्थ्यो, हुन्थ्यो,
तिमीहरू त अब तन्दरी बन्दरी नै छौ अझै त, त्यो छोरो त्यत्तिकै छ। तिमीहरूको त होस पुगेन बाबै, मेरो त झन् कसरी पुगोस्। तैँले पनि जिब्रो चबाएर कुरा गरिस् आदि कल्चो, मैले पनि के बुझेर यिनलाई नै भलो होस् भन्ने आँखै अगाडि कति हेरिरहनु, बेसहारा ऊ पनि। लुनु त मै भए पनि ल्याउँछु भन्ने लाग्यो नि बाबै। अरू
भइहाल्यो नि त। अब बेसारा के गर्नु, दिक्क दिक्क भइसकेको छु म त। अब
ल
ल धेरै धरेङ धरेङ गरेर पर्दैन, फेरि
लु के खान्छिन् पकाएर दियो
बिहा गर्ने बित्तिकै फेरि मासतिर जालाउ र वृद्ध भत्ता लिनको सट्टा विधवा भत्ता थाप्न जान पर्ला फेरि।
ठुली बुहारी।
सासु आमाले।
ल ल ल ल, के बनाएर खाना देऊ केही केही।
आउनु आउनु सासु आमा आउनुहोस्। लो लो चुप लाएर त्यहाँ मुन्टिनु क्या, मुन्टिनु यसरी थेचारेर यहाँ बस्नु, फेरि अहिले हिजो गयो भने फेरि यहाँ मलाई फेरि भित्र जाऊँ सासु आमा, भित्र जाऊँ, भित्र गएर बसौँ,
निर्मला यहाँ सुन त, खै यो लोकको अगाडि म त मुख देखेर हिँड्नै लायक पनि भइनँ। म त मर्नै पर्छ होला, मर्छु होला जस्तो पनि लाग्दैछ। म त मरौँ कि क्या हो।
के कुरा गरेको तपाईँले? मर्नलाई मलाई बे गरेर लिएर आएको?
भित्र जाऊँ क्या, मर्दैनन् क्या, मर्दैनन्, एकछिन भन्छन् नि।
तिमीले त विधवा भत्ता त थाप्नै पर्छ होला।
यस्तो कुरा नबोल्नु के, मलाई कति नराम्रो लाग्छ होला। म वृद्धाभत्ता थाप्न आएकी हुँ र म त मेरो श्रीमान दुःख सुख साटौँला, उसँग बसौँला भनेर पो आएकी त।
अब आइसक्नु भयो त सासु आमा, साटौँला त दुःख सुख,
केही हुन्न,
अघि तिमीलाई कुरा बिहेको कुरा चलाएदेखि त निकै तगडा छु जस्तो लागेको थियो।
बस्नुहोस् न अहिले भित्र गएर बस्नुहोस् के।
मलाई त भित्रभित्र रोगले खाइसकेको रहेछ। यहाँ ल्याएर तिमीलाई भित्राएदेखि त अलिक गाह्रो पनि भएको छ। यही ठन्डी बढी भएर पनि हो कि यिनीहरूको रडाको फेरि त्यस्तै।
केही हुन्न तपाईँलाई।
उफ,
जे हुनु छ मलाई होस्, तपाईँलाई केही नहोस्। सयौँ वर्ष बाँच्नु। अब खै मैले उहिला पाप गरे भएर होला म यस्तोमा फसेँ। किन मलाई कुरा प्रष्ट गर्नु भएन के तपाईँहरूले?
मेरो नातिनी,
पराष्ट त उहाँले नगरे हो क्या, यो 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 बा हो क्या, पराष्ट नगर्ने, एक वचन नसोध्ने क्या।
मेरो नातिनी, मेरो छोराको जय जन्म भइदिएको थियो भने तिमी
छोराको जायदादमा भएन भनेर क्या आफूले बिहा गर्ने त?
जत्र नाति नातिना भइसक्थ्यो होला नि।
नाति नातिना जन्मिन्छ आफूले बिहा गरेर।
मलाई चाहिँ पाप चाहिँ नलागोस्।
ल लागिसक्यो पाप त, यहाँभन्दा कति लाग्ने हो? यही पापले गर्दा पनि होला क्या नाति नातिनाको मुख नदेखे। कुरो चपाएर गरिस्, कुरो चपाएर गरिस्, मलाई नै दोष लाग्छ। होइन उमेर मेरो कति भयो, मलाई बिहा गर्न सुहाउँछ कि सुहाउँदैन, मैले गर्न हुन्छ कि हुँदैन भन्ने दिमागमा पसेन अलिकति पनि। अहिले चाहिँ पाप लाग्यो होला यस्तो उस्तो भनेर के गर्नु, झोक्रा पारेर बसिरहेदेखि हुन्छ।
लु भयो बुहारी, भयो भयो, नफलाक नफलाक। तिम्रो यो वचन मैले धेरै सुनिसकेँ। म मर्नु नै, बाँच्नुभन्दा मर्नु नै भलो छ मलाई। म मर्छु, म बाँच्दिनँ, मलाई बाँच्नु परेको छैन। अब म मरेपछि तिमीले एकल महिला भत्ता पनि पाउँछौ। म मरेर गए पनि तिमीलाई यो रातो लुगा तिमीले फुकाउनु पर्दैन। तिमीले बल्ल बल्ल यति यो उमेरमा लाउन पाएको यो रातो झरीझुट्टा तिमीलाई गरगहना यो फुकाल्नु पर्दैन। रातो नलाएदेखि एउटा मेरै नाउँमा हरियो पहेँलो जे लाउँछौ भने पनि यो टिका चाहिँ पहेँलो खालको लाऊ। त्यो म मरेको भत्ताले म मर्छु।
तपाईँ मरेपछि म किन बाँच्ने हो र?
म
म पनि सँगै मर्छु।
मरे हुन्छ के मरे हुन्छ, किन बाँच्नु पर्यो?
आयो डाका अब फेरि आयो, सुन त के भन्छ यसको घरमा त म एक गाँस भात खाएर म
मर्ने मान्छेले हल्ला गरेर मर्न पर्छ? आफै गएर मरे भइहाल्यो नि, चुटुक्क मरे हुन्न?
त्यसरी चाहिँ नभन क्या, नभन, तिमी पनि जे भए पनि बाउ त हो नि, मऱ्यो भने
बाँच्दिनँ।
अनि जतिखेर नि मर्ने र बाँच्नेको कुरा गर्नुहुन्छ त।
त आफैले नुन बार्नु पर्छ, के दुःख पाउनु यो जाडोमा?
सुन्यौ होला नि, यसो भन्छ, दुई खुट्टा टेकेर हिँडिरहेको छ र त यसो भन्छ। झन् ओछ्यानमै गुमुत भयो भने त कसो भन्ला, के बार्ला र यो डाकाले पोल्टामा हालेर नुन लुकाएर घिउमा छर्केर खाला नि।
अनि के गर्नु त नखाएर?
13 दिनको त कुरै छोडिदेऊ न।
अनि तपाईँको छोरा बुहारीले बार्नुपर्छ त। म आएँ त अब तपाईँको तबला तलमाथि केही भइहाल्यो भने 13 दिन सेतो लुगा लाएर बस्ने त म छँदैछु नि, तपाईँको स्वास्नी।
त्यो जानी जानी बार्नुपर्छ भनेर त आएको होला नि, थाहा नपाएर आएको होइन होला त। यो कुरा चाहिँ किन गर्नु पर्यो अहिले?
होइन क्या, होइन, त्यसरी नभन्नुहोस्, जे भए पनि आमा हो बाउ हो। अघि तपाईँको आमा हो बाउ मर्न जान्छु भन्छन्, अघि आमा मर्न गएर बल्ल बल्ल मैले फर्काएर लिएर आएको, तान्दै लिएर आएको। होइन सबैजना मर्न आँटेर चाहिँ गर्न आँटेर चाहिँ के हो क्या यो घरमा? होइन के हुन आँट्यो क्या?
अनि बाँच्न
कहिले ऊ मर्छु भन्छ, एउटालाई सम्झायो, अर्को मर्छु भन्छ, कहिले अर्को मर्छु भन्छ।
यसको आत्मा त हामी दुई बुढाबुढीको, यसको आत्मा मान्छेको हृदय 10वटा हुन्छ 9वटा हुन्छ भन्छन्, तर यसको त एक हृदयमा पनि हामी दुईजनाको माया छैन। यसलाई मर्दिए हुन्थ्यो, यो घरमा निक्लिदिएर हिँड्दै हुन्थ्यो भन्ने छ।
खुसी भएर आइसुख गरी बसौँला, स्वास्नी चेपेर भन्ला, सोच्ला नि अब यसले अरू के भन्नु।
होइन होइन बा, होइन, बस्नुहोस् क्या, बस्नुहोस्, नउठ्नु सकि नसकिकन अहिले धौ हुन्छ, फेरि गाह्रो हुन्छ, बस्नुहोस्।
तिमीले मेरी ठुली बुहारीले भने जस्तै यसले पनि भन्दैदेखि मेरो यो मन कति खुसी हुन्थ्यो होला।
बरु म के खाने हो, चिया पकाएर दिन्छु। भित्र माया त छ होला नि त बाको। अब जे जे मनमा भए पनि मुखले माया गरिदिनुहोस्, मर्न दिन चाहिँ भएन। अब जेसुकै होस्। अब
रिस त अहिले नै उठिरहेको नि,
ए डाका, बुहारीले भने जस्तो कति दया गरेर बोलेकी छिन्, त पनि त्यसै दया गरेर बोल्छस् कि म मर्न जाउँ? तिमीहरूको यो वचन सुन्न त म अलग्गै गरेर बस्छु बरु, तिमीहरूको सुन्नु परेको पनि छैन मलाई।
ए बा के गरे के गरे के के भयो बाउ हुन्,
म पनि जान्छु तपाईँसँगै। कहाँ हिँडेको तपाईँ?
छोड छोड, यसको अनुहार हेरेर म अगाडि बस्दिनँ,
सम्झाउनु के बालाई सम्झाउनु।
घुर्किला हालौँ के भिर्किला हालौँ
म यसको अगाडि मुख हेरेर म
ए मऱ्यो भनेदेखि त मरिहाल्यो नि, मरिसकेपछि फर्काउन मिल्छ र भनेको।
भनेको।
म जानु के?
बस, तिमी बस।
ल ल मर्न चाहिँ जानु पर्दैन कि, मर्न चाहिँ जानु पर्दैन।
छोड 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 छोड, लु छोड,
किन मर्न पर्यो भने?
लु छोड।
कसले मर्नु भनेको छ र?
आउनु के आमा, आउनु
तेरो यो बल छ भनेर मलाई यहाँ झाङ्गला र झुङ्गल नपार, एक मुठी परान पनि।
ल ल बा, एकछिन यो मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् क्या बा। खालि घुर्किरहेको छ मान्छेलाई, रिसको झोका अलिअलि त भनिहाल्छ नि, रिस पनि त उठेको थियो नि, तपाईँले पनि त गर्नु हुने काम गरे हो नि।
लु भन्। आया।
अब जे जे भयो भयो, अब लोक समाजको अगाडि पनि हाम्रो बाउ त तपाईँ नै हो नि। यसले बाउ निकाल्यो भन्नु मलाई, बाउलाई मार्यो मऱ्यो भने नि बाउलाई मार्यो यसले मऱ्यो, मैले माऱ्यो भन्छ नि, आफै मऱ्यो नि। के कुरा गरे के तपाईँले?
तेरो तेरो बल्ल तेरो घैँटामा घाम लाग्यो, तेरो यति सोच्ने त बुद्धि त रहेछ त, अघि नै भनिदिएको थिइस् भने।
किन यस्तो निर्णय लिएको के? रिसको झोका कसले बेत पढायो हुन्छ र बा?
आउनु आउनु आमा आउनु।
रिस उठ्यो, अब तपाईँले केही पिर गर्नु पर्दैन। अब तपाईँ हाम्रो घरको बा, बा भनेको के थाहा छ नि तपाईँलाई, ठुलो मान्छे।
ल ल ल ल,
अब त्यो भएर तपाईँलाई चाहिँ मर्न जानु पर्दैन। ऊ पकाउने खुवाउने हामी सबै गर्छौँ।
भाग्यमानी हुनु मेरो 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 छोरो।
अब हाम्रो
आमालाई नि एकचोटि आमा भनिदिनु न त नि, अनि तपाईँले के बा मात्रै भने
हे तेरि पख्न पख्या बाउ नै मर्न हिँडिसक्यो, पहिला बाउलाई त कति नबुझेको के बा। ल हिँड्नुहोस् ल, अब तपाईँ नि आमा नै भइहाल्नुभयो, अब बाउले ल्याइसकेपछि आमा त हो नि।
मलाई राम्रो गर्नु पर्दैन, तिमीहरू दुईजनाले यसैलाई राम्रो गरेर स्याहार सुसार गरिदेऊ भने मलाई
अब बिहा गरिसकेपछि जे हुनु लाज मर्दो त भइगयो। अब योभन्दा नि लाज मर्दो तपाईँहरू मर्न गए मरे घरबाट निक्लेर हाम्रो त्योभन्दा बढी झन् लाज हुन्छ समाजमा, हो क्या नि बुढी?
तैँले
हो भनेको। अब भित्र्याम के जस्तो भए पनि म सासु ससुरा भन्छु, तपाईँ बा आमा भन्नु, भित्र्याइदिउँ के
अब तपाईँहरू
मलाई त
भयो।
ल तपाईँ
अब जे हुने कुरा
मलाई
पनि पिर नलिनु, तपाईँ
भइसक्यो।
मलाई
पनि पिर नलिनु,
हिँड्नु सासु आमा हिँड्नुहोस्, अब
राम्रो
अब यही घरमा आरामले बसेर खानुहोस्।
आफै भित्र्याउँछु म तपाईँहरूलाई।
मलाई राम्रो गर्नु पर्दैन, मेरो लागि मेरो भन्दा पनि यसैलाई आमालाई राम्रो दुईजनाले मानिदेऊ भने मलाई त्योभन्दा ठुलो कुरो अरू केही चाहिएन।
हुन्छ हुन्छ
मलाई त मर्नको लागि पनि के बिख पनि चाहिँदैन। यही जेठी बुहारीले अलिकति साह्रो भात पकाउने पनि अड्केर पनि मर्छु म त।
ल भयो। अब बा आमाको लागि मलाई सन्तान पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, तपाईँहरू नै हुनुहोस्। ल हिँड्नुहोस् हिँड्नुहोस्,
म लिएर आउँछु, लिएर आउँछु, हिँड्नुहोस्।
ल हिँड्नु, छिर्नु भित्र छिर्नु,
हिँड्नु सक्नु भएको छैन, के गर्ने,
हिँड्नु न हिँड्नु, किन परानै फाल्या भने तेरी।
त्यही त भनेको भने।
आया
ल हिँड्नु सासु आमा, हिँड्नुहोस् अब।
आया आया आया। लु आऊ है, यहाँ छ चप्पल, लु निक्ल न निक्ल, कति ढिलो। आया आया, कसरी पुगेर आउनु? भत्ता थाप्नेसम्म पुग्नलाई मलाई यहाँ काँडा उम्रियो घरैमा। नजाऊ भन्दा पनि टेर्नु छैन, गाडीमा चढौँ भने पनि मलाई धङधङ्गी लागेर उल्टी आइहाल्छ। एक्लै पुगेर आउँछु भनेको उनलाई हात पक्रेर हिँड्नुपर्ने। हुन त टिका मुन्द्रा पनि किन्न मन लागेको होला नि। बल्ल त मैले राता जिउभरि गरगहना साडी ब्लाउजहरू लाउन पाएकी छु भनेर भन्छिन्।
ए बा कता हो झोला बोकेर फेरि?
भत्ता थाप्न जान आँटेको भए म अस्ति त भनेको थिएँ तैँले, अहिले कहाँ आउँछ र, अझै 1-1.5 महिना छ बाँकी भनेर भन्थिस्।
अब त आयो होला, 3-3 महिनामा आउने हो, अनि एक्लै कहाँ दौड्नु त, लड्नु होला के होला, मन जान्छु नि।
आयो आयो होला। आमा चाहिँ पनि निक्लिँदैछ भित्र, खै किन के गर्न थाल्यो अलमल गरेर।
आमा नि जाने रे,
के कति आत्तिनुहुन्छ, चप्पल कहाँ गए?
आमा पनि जाने अरे, जाने अरे। अस्ति नै जानु पर्छ नि बाबै, औ बिहेको चटारोले गर्दा यता र उता गरेकोले ढिलो भयो।
भएको छैन भएको छैन, भर्खर भर्खर आएको होला।
लु हिँड, लु लु हिँड, अगाडि लाग। ल
लु हिँड्नु, हामी भत्ता बुझेर आउँछौँ छोरा।
ल ल ल बाला राम्रोसँग पुऱ्याएर लिएर आउनुहोस्।
तँलाई के ल्याइदिउँ?
केही नै पर्दैन मलाई, तपाईँ जानु बिस्तारै राम्रोसँग जानु न। हेत्तेरी बा पनि के के भनिरहन्छन् भनिरहन्छन्।
त्यो दारी काट्ने
झोला म बोकु कि
बिलेट कि सिलेट जिलेट के भन्थिस् त त्यो?
ए ल ल त्यो चाहिँ ल्याइदिनु ल।
यो झोला म बोक्ने हो कि तपाईँ के गर्यो? छोटो भए त म बोक्छु, ल्याउनु ल्याउनु के ल्याउनु, धौ हुन्छ, म बोकिदिन्छु।
यस्तै हो यो। मै बोक्छु, मै बोक्छु। ल पर्दैन पर्दैन, म बोक्छु, म बोक्छु तिमीलाई।
ल्याउनु भने किन हो र? सकि नसकी फेरि यत्रो झोला किन बोके, के बोक्या?
यति त यति त यति त मै
ल भइहाल्यो नि भइहाल्यो, अहिले गाडी चढ्ने बेलामा झोला झिकेर हल्लेर राख्नु न।
यो टोपी पनि किन यस्तो लाउनु भएको र? अर्को अस्ति त लाउनु भएको थियो, त्यो यो खोल्नु भयो, म ल्याइदिएर आउँछु।
होइन पर्दैन।
कहाँ छ?
त्यो टोपी पो अस्ति त बिहेमा थियो र यसो लगाइ हेरेको नि, सधैँभरि किन्न सकिँदैन त्यो नयाँ टोपी किन ती पुगे दुई पाइला पुगेर
कहिले लगाइराख्ने हो, कहिले लगाइराख, म अर्को ल्याइदिन्छु, खोइ ल्याउनु।
पुगेर दुई पाइला पुगेर आउनलाई किन न लगाइरहनु भनेर नि। लु हिँड न बरु छिटो जाउँ। लु आऊ आऊ आऊ। ए ए ओ भाइ,
यहाँ आउनु न,
त बारीमा साग सुकेर गइरहेछ, मोटर चलाएर पानी हाले सबै। बुहारी पनि कहाँ गएकी हो कि घरभित्रै छ कि? तैँले चाहिँ
ल ल हामी हालिहाल्छौँ नि, तपाईँ जानु न।
त्यो बाख्रा पनि कराइरहेको छैन, एक मुठो डाले घाँस काटेर हाल्दै म चाँडै फर्केर आइहाल्छु।
ल ल
आमा पनि नगई नसक्ने अरे, के नाखा मुन्द्रो टिका मुन्द्रो के छैन अरे, ल्याउँछु भन्दैछ त के गर्नु।
ल ल हुन्छ।
लु है, तेरो भरमा छोडेर हिँडेँ है मैले। त्यो बुहारी पनि कहाँ गएकी हो फेरि? अब मेरो बुढालाई श्रीमती चाहिएको छ भन्दै बा मान्छेसँग सोध्दै खोज्दै हिँडे कि हो कि? त्यसको त
अब परेन परेन बा, त्यो बुवालाई नहिँड भन्छु। मेरो पनि रहर पुग्यो, अब मेरो रहर त मैले पुरा गरिदिइहाल्नु भयो, अब मलाई किन चाहियो? अब म काम गर्छु, तपाईँले भने मानिहाल्छु नि। तपाईँ जानुहोस्, भत्ता ल्याउनुहोस्,
त्यस्तो भन्छ।
बुढाबुढी घुमेर आउनुहोस्।
आउनु के अहिले फेरि फर्किन रात पर्छ, किन अल्मलिनु भएको छ? त्यो झोलामा के बोक्या हो, अटाइ नअटाइ। आउनु के आउनु, लड्नु होला।
कहाँ हिँडेछन् फेरि नयाँ दुला दुलै मिलेर फेरि
आउनु, यस्तो हिँडाइले कहिले पुगेर आउनु हो?
झोला सोला नि बोकेका छन्। बा होइन कहाँ हिँड्नु भएको हो र नि फेरि आमालाई अगाडि लाएर?
लु होइन,
बा कहाँ हिँड्नु भएको भने के सुन्दा पनि सुन्नुहुन्न म बोलेको त।
भन भन, बाटै पछि सोधेका सोधेको उहाँ
कहाँ जाने र बुहारी? भत्ता लिन जानु पर्यो भनेर हिँडेको, एक्लै जान्छु भन्नुहुन्थ्यो, कता लड्ने हो के गर्ने हो भनेर। मेरो पनि यसो चुरा टिका किन्नु छ, त्यही भएर म पनि सँगै हिँडेँ कि।
अनि छोरालाई लिएर जानु भयो भए त हुन्थ्यो त फेरि। आमाले सक्नुहुन्छ र बाटोमा केही भयो भने, धौ भयो भने गाडीमा हो बमेट गरे गरे गर्नुहुन्छ, गाडीबाट ओर्लिनै सक्नुहुन्न,
म चढाइहाल्छु नि, मेरो पनि केही केही किनमेल गर्न छ।
धेरै त्यही भनेर हिँडे कि, त्यही भएर
तिमीलाई केही ल्याइदिनु पर्छ कि बुहारी?
हात पक्रेर धान्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर नि।
सक्छु के सक्छु, तिमीलाई केही ल्याइदिनु पर्छ भने भन, यसो चुरा पोते।
मलाई त के ल्याइदिने हो र नै, मेरो चुरा पनि छन् पोते पनि छन्। सासु आमा तपाईँको लाउने बेला छ, तपाईँ नै लाउनुहोस्, म त पछिसम्म लाइहाल्छु नि, के भयो र, अब तपाईँले लाउने हो, धेरै समय नि बाँकी छैन, चुरा पोते के के लाउने हो लाउनुहोस् तपाईँ नै। मलाई चाहिँ चक्लेट ल्याइदिने हुन्छ क्या,
के भन्या होला हिँड्ने बेला, के बोल्या होला?
मलाई चक्लेट चाउचाउ जे जे ल्याइदिए पनि आफ्नो सासु आमाले ल्याइदिए मिठो भइहाल्छ, खाइहाल्छ।
के भन्थे,
ल ल अहिले के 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 किनमेल गरौला, रात पर्यो, अब गाडी चढ्न मान्नुहुन्न, छिटो पुगेर आउन पर्यो। हुन्छ त नि,
आउँछ नि भनेको फेरि 3 बजेबाट त बन्द हुन्छ वडा कार्यालय। ल ल जानुस् जानुस् ल,
के के बुहारीले के भन्थे, अब आफूभन्दा सानी देखेर भने कि नि, अब लाउने बेला छ भनेर।
ल्याइदिउँला नि त अहिले, उही आफै बुझेर।
होइन, तिम्रो लाउने बेला छ अरे त।
अलि राम्ररी लैजानु है सासु आमा।
ल ल हुन्छ। अब जे भए पनि तिमीलाई ससुरोको माया भन्दा त मलाई मेरै लोग्नीको माया होला के रे। लैजाउँला टाढा, आउनु आउनु आउनु।
मलाई झन् दुवैजनाको माया छ, सासूको पनि ससुरोको पनि।
ल त्यहाँ घरतिर जाऊ, घरतिर जाऊ बुहारी, छोरो घर छोरो घरमा एक्लै छ त्यहाँ,
जान्छु जान्छु, फेरि हिँड्ने बेला घरकै टेन्सन नलिनु क्या बा, जानुस् क्या जानुस्, कुरु कुरु जानुस्, फर्की फर्की हेर्नु पर्दैन क्या, जानुस्।
केटी केटी हो र सबै कुरा सम्झाउनु पर्ने भने के आउनु भयो रात
मोबाइलमा झुलेर बस्छ त्यो त,
होइन म भन्छु त गएँ,
जे काम गरो भत्ताभुङ्ग पारिदिन्छ, कुनै काम सधैँ गरेर गर्ने होइन, बिगारेर छोडिदिन्छ आदि सरो।
म जान्छु क्या जान्छु।
कतिखेर पुगेर आउने हो र यस्तो हिँडाइले? अब बुहारीले केही नल्याइदिए भने पनि आफ्नो मनले जानेर ल्याइदिनु पर्ला नि।
हजुरबाउ पनि मर्न हिँड्छु भनेर गइरहेछ अरे। अब हजुरआमा भनौँ कि दिदी भनौँ कि म पनि मर्न जान्छु भन्दै हिँडेको छ अरे। होइन, यो बुढेसकालमा किन मर्न जानुपर्ने, किन पाल पाल गरेर मर्न जान्छु भन्दै जाने। एकछिन गएर भयो नि मुखमा पानी चाहिँ हालेरै आउनु पर्यो। के चाहिँ भएछ, गएर एक मुख पानी खुवा। अब जति गाली गरे नि रिस गरे नि बिचरा बाँचे त बाँचेन हो। मर्ने बेलामा एक मुख पानी चाहिँ खुवाइदिनै पर्यो, धर्मै आउँछ। जतिसुकै जे जस्तो बाहिर कुटे पनि भित्र आत्माले त ओहो मेरो नातिनी आएर मलाई पानी एक मुख त खुवाएको छ है भन्ने होस् न। जानु पर्यो, घरतिरै छ कि कता छ कि, ल घरतिर फर्केर गएर बस्या हो कि। यो गाउँलेले पनि के के सुनाउने, के के सुनाउने, गएर के कसो रहेछ हेर्नु पर्यो। सबै गेट त खुल्लै रहेछ। काकी के गर्नुभयो?
के गर्ने, यसै झारसार ओखाले नि। होइन आजभोलि त के हो नानी, तिमी त हजुरबाउको मायाले हो कि हजुरआमाको मायाले हो कि आएको आइ गर्न थालेकी छौ त?
म हजुरबाउको हजुरआमाको मायाले आएको होइन कि काकी? हजुरआमा भनौँ कि दिदी भनौँ कि, खोइ गाउँलेहरूले त मर्न हिँडेको छ, मर्न निस्केको छ, मर्न जान्छु भनेर हजुरआमा पनि निस्किएको छ, हजुरबाउ पनि निस्किएको छ भनेको सुनेर आएको हो। मऱ्यो कि जिउँदैछ?
मरे छैनन्, के को मर्थे नि, ठाँटेर गएका छन् भत्ता लिन भनेर हात त जोडी मिलेर। ओहो एकछिन पनि छुटे छैनन्, हात पौडिए पौडी छन्। किन मर्थे, के को मर्ने,
ए भनेपछि मैले त मऱ्यो होला भनेर, साँच्चीकै मऱ्यो होला भनेर अब मर्ने बेलामा एक मुख पानी भए पनि खुवाएर आउनु पर्यो भनेर आएको। अस्ति त तपाईँहरू त सबैजना मर्यो हो कि भनेर मरिसक्यो होला भनेर छोडेर हिँडेको।
के को मर्नु नि भने? त्यो बेला त अब त्यस्तै भयो, के के एकछिन ढल्यो, पछि बिउजिसकेपछि अब सासू रोइरहेको रहेछिन्, अब ससुरा पनि मर्छु भने, अनि मेरो बुढा पनि एकछिन त मर्छु मर्छु भनेर मुसा औषधि खोजिरहेको थिएँ भित्र।
ए
अब कसलाई मर्न दिने हो र?
अनि अहिले मिल्या छन् सबैजना?
अब मिल्न परेन त भन त। अब जे हुनु कुरा भइसक्यो, जे भए पनि ससुराले नगर्नु गल्ती गरेकै हो, हाम्रो ससुराको चाहिँ गल्ती नै हो क्या हुन चाहिँ यो कुरा चाहिँ होइन त।
हो हो, मैले पनि बुझेको छ।
अब गरिसकेपछि भयो, अब नमर्नु सासु आमा, जे हुन्छ अब मै बेहोर्छु भने ससुरालाई नि सम्झाएर अहिले चाहिँ अब के गर्ने, अब मर्नै दिन त भएन नि त, मर्न दिन भएर त जस्तो भए पनि
ए अहिले कतिखेर जानुभयो त अनि भत्ता लिनु? को को जानुभयो? काका पनि जानुभयो?
होइन। काकालाई कहाँ लान्छन् अहिले, अब हाम्रो ससुराले बेहुली पाएपछि आफ्नै दुलैलाई चेपेर हिँड्छन् नि, अब जान पर्दैन पर्दैन पर्दैन, आमा पनि म भएपछि म गर्छु सबै कुरा भने छोरालाई जान्दैनन्। ठिकै छ जाउनु, के जाउनु, अब कति दिन बाँच्लान् रे ससुरा हिँड्नु। अब
ससुरा नबाचे पनि त नि सासु त बाजिहाल्छ नि, उमेर छँदैछ, त्यही भएर त छिटै मरिहाल्छ यो बुढो, योसँग बिहा गर्यो भने यसको सम्पत्ति, यसको नाता नातिनी कोही पनि छैन भन्ने सोच भएर त उनीहरूले त्यस्तो।
होइन के होइन, देखिनौ र त्यहाँ ढलेको भने थाहा त रहन्छ त बिचारीलाई, बाउलाई माग मैले पनि त हामीले पनि कुरो त खोलेर नगरे नि त। ससुरो पनि फेरि दौडिएछन् आफै, होइन बिहा गर्छु भनेको छे माने छे रे, निर्मलले भन्ने बित्तिकै कोसी त के हो भनेर कुरै नबुझी आफै दौडिने भन्थ्यो।
अब त्यो सोध्या भए हामीले भन्थ्यो, तर सोध्नु भएन त्यतिखेर।
अब मेरै छोरासित गर्न आँट्यो होली भने जस्तो माने हामीले पनि होइन, ससुराले त्यही सोचे होला नि भन्यो।
अनि अँ त्यही हो,
अब अहिले त मेरो पनि गल्ती नै भयो, कुरो चपाएर गरेँ, सबै स्पष्ट भन्न पर्ने रहेछ जस्तो नि लाग्यो। सासु मर्न खोज्दा चाहिँ क्या अलिकति बुद्धि आयो नि त, जे भए पनि अब सिउँदोमा सिन्दुर हालिसके, अब पखाले पनि चोखिने होइन, अब के गर्ने हो र?
अँ
अब सुनपानी हालेर भएन, अर्काको भइसकेपछि एक दिन अब छोरी मान्छे यति अन्त एक रात गएपछि त मिल्दैन घर फर्किनलाई, झन् त्यस्तो सिउँदोमा सिन्दुर हालेर माला लाएर त्यस्तो गरिसकेका मान्छेलाई कहाँ पठाउने हो र?
त्यही त काकी। अब हुन त गल्ती त निर्मल दिदीको त थिएन, छैन, हुन त हाम्रै हजुरबाउको गल्ती हो के।
के गर्नु अब, अर्काको छोरीलाई यस्तो उस्तो भनेर गाली नि गरे, अब के गाली गर्नु, अब मिलेर त बस्नै पर्यो नि त, होइन त काकी?
अब त मिल्यौँ हामी, अब हामी मिलेरै बस्ने हो। अब जति दिन बाँच्छौँ जे हुनु भइहाल्यो भनेर मिलेकै हो। अब चाहिँ अब बाजेर झगडा गरेर दुनियाँलाई हँसाएर काम पनि छैन।
अब म त त्यही सुनेर ना गइहालेको हो कि बुढाबुढी नै भनेर चाहिँ आएको नि एकचोटि।
ल ल पिर नगर के, जान त खोजेको थिएँ मैले, जान नदिए हो के, रोके हो। मर्नु दिन त भएन नि त बाबै, के गर्ने त भन् त।
अब एक मनले त मर्न दिएको भए नि हुन्थ्यो, एक मनले अब बचाउनु भए चाहिँ ठिकै छ।
तेरो पनि त्यस्तै छ क्या, एकछिन एकछिन बोली रिस उठ्छ उठ्छ।
अनि रिस उठ्दैन त अनि?
अब नरिसा जे हुनु भयो, हामीले पनि बुढोलाई पनि गाली गऱ्यौँ, जे लछार पछार धकेल्ने जे पनि गरे हो। अब यो गरेर हुँदैन।
कुट्न त मजाले कुट्या हो कि मैले नि।
बेला बेला आउँछ रमाइलो लाग्छ। ल बस्नु त अब, चिया खा, म चिया बनाउँछु खाने।
कहिले कहिले खानु र?
अब ससुराको पनि मलाई पिरै थियो क्या, कहिले चिया खान्छु कहिले के गर्छु, जता गए पनि केही हुन्छ कि भन्ने पिर थियो। अब सासु आमा आएपछि मलाई पनि ढुक्क भयो अब, होइन त, आनन्द भएको छ मलाई पनि, मलाई नि सजिलै भएको छ।
हो, आनन्द बरु सजिलो भयो होला काकीलाई है, बरु ठिकै छ।
के गर्नु त अब, यो उमेरका बुढा ससुरा पाल्न पनि मलाई गाह्रै थियो क्या रे, होइन र?
हो नि, बस्नु काकी, अहिले बनाउनु।
किन र खाने होइन र चिया?
आया, मैले खाजा खाएरै आएको हो।
खाजा खाएरै आओ।
म त त्यही कुरा सुन्ने बित्तिकै के रहेछ भनेर बुझ्छु भनेर सबैजनाले भन्छ।
अब मेरो जे कुरा बुझ्न परे नि, सो जे गर्न परे पनि तै छेस एउटा आउने, अरू कोही यो गाउँका मान्छे आउँदैनन् क्या रे। उसै त रिस गर्थे झन् यो गरेका भनेर कुरा काटे काटे छ, के गर्नु
गाउँको मान्छेले त अब कुरा त काटिहाल्छ नि, त्यस्तो बुढो भएको बाउले बिहे गरेको न छोराको छोरा बुहारीको केही ऊ हुनु, सन्तान हुनु, सन्तान छैन, तपाईँहरूको नि सन्तान भएन काकी, के गर्नु? त्यही भएर अलिअलि त पिर हुन्छ नि हामीलाई पनि। घरिघरि यसो आएर तपाईँहरूलाई भेटघाट गऱ्यो भने तपाईँको पनि मन अलिकति भुलिन्छ, छोराछोरी जस्तै त हो नि म पनि।
अब के गर्छस् त बाबै, मन भुलिन्छ भन्यो, म पनि एउटा कुरा गर्छु गर्छु भन्यो, आफ्नै ताना आफ्नै के होला, बुढोलाई यसो उसो भन्यो भन्दा भन्दै त्यत्तिकै यत्रो महिना भइसक्यो। तँ यहाँ आएर बसेकी केही कुरा सोध्छु भन्यो सोध्छु भन्यो, यो ताना र मानाले धेरै थोकको टेन्सनले बिर्सिएको बिर्से, फेरि एक्लै पनि नभेट्ने, मौका पनि नपर्ने, जो पाए त्यहीसित चिच्याएर है भनेर त्यो कुरा गर्न पनि नमिल्ने। त्यो भएर भन् त न, तेरो साँच्ची नै तेरो बुढाले तँलाई छोडेका हुन् र?
होइन काकी, मेरो कुरा छोडिदिनु, हामी यसै अर्कै गफ गरौँ न।
त्यसो नभन्न, के हो र त, तेरो पनि त को छ र, बाबुआमा छैनन्, दाजुभाइहरू पनि तिनै हुन्, थाहा छँदैछ, तिनीहरूले कस्तो व्यवहार गर्छन् भन्ने पनि मैले बुझेकी छु। तँलाई किन भन्दिनस् र, तेरो पनि त भन्ने मान्छे कहाँ छ र नि? बाहिर बाहिर त हाँस्छेस् बोल्छेस्, सबै कुरा अरूको दुःख सुख यस्तो भयो उस्तो भयो भन्छेस्, तेरो मनभित्र के के छ चाहिँ किन भन्न हुँदैन र मलाई?
अब भन्न त हुन्थ्यो नि काकी, अब कुरा लामो छ, कसरी भन्नु, त्यही त अनि हो नि।
लामै भए पनि छोटो भए पनि छोटो छोटो गरेर भने पनि भन्न बाबै, के भएको हो?
बुढाले त
केही गरेर सहयोग गर्न सक्छु भने मैले पनि गरिदिउँला बोलिदिउँला।
अब सहयोग गर्छु भनेर सकिन्न काकी, सकिन्न, अब छोडेकै हो। मलाई पनि कति हेला गर्थ्यो, सन्तान छैन, तैँले सन्तान दिन सकेन भनेर यताउति गरेर कति गाली गर्नुहुन्थ्यो। लास्टमा त मलाई थाहा नै नदिएकन अर्को बिहा गरेर सन्तान जन्माइसकेको रहेछ। त्यहाँदेखि मेरो बेदर्ता पनि छैन, नागरिकता पनि छैन, मलाई केही बनाइदिएन काकी, नदेशी तेरो अधिकार यो घरमा छैन, अब निस्केर जा भनेर मान्छेले घरबाट निकाल्यो। निकालेपछि म जाने ठाउँ कहाँ छ र मेरो काकी? त्यही भएर यहाँ माइत आयो। माइतमा पनि आमा बाउ छैन, थाहा छँदैछ तपाईँलाई। दाजुभाइको व्यवहार कस्तो छ, मैले त त्यो सुहाएर बसिरहेको छु। जानु पनि कहाँ जानु? मान्छेको अगाडि म हाँसेर हिँडेँ नि, खुसी भएर हिँडेँ नि, मेरो मनमा त कहाँ हाँस्नु मन लाग्छ र काकी? कसलाई पोखाउँ मेरो मनको पीडा? त्यही भएर बाहिर हिँड्दा बरु हाँस्छु, बोल्छु, भित्र गएपछि एक्लै रुन्छु काकी। म के गर्ने?
त्यत्रो वर्षसम्म जे भए पनि तैँले बिहे गरेको त हो, किन त नि बिहे दर्ता नागरिकता केही पनि नबनाएको त नि? अब जाने कहाँ, अहिलेसम्म न छोराछोरी छ। तँलाई पनि मलाई भन्दा पनि धेरै पिर छ झन्, म त बरु छोराछोरी नभए पनि बुढोसित बसिरहेको छु घरमा। तेरो यसै गरी कसरी जिन्दगी चल्छ? कति दिन माइतमा बस्छेस्? त्यो दाजुभाइको टोकोसो के कति खान्छेस्? अरूले लात हानेर माइतीले बात भने पनि कति इख लाग्छ, नराम्रो लाग्छ। के गर्छेस् त बाबै?
के गर्नु अब, जाउँ भने नि कहीँ काम खोजेर जाउँ भने काम पनि पाउँदिनँ काकी। के गर्नु अब, अब यत्तिकै यस्तै दुःख पाएर खाऊ भनेर लेखायो होला काकी, त्यही भएर मन बुझेर बसेको छु। यता आयो भने नि तेरो काकीले तँलाई उचालेर पठायो होला, तेरो काकीको घरमा गएपछि मिठो मिठो खाएर आयो होला भन्नुहुन्छ दाजुभाइले। अब कहाँ जाउँ, घरमै बस्यो किच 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 कचकच गरेको हुन्छ। यसो एक थोक काम गर्यो, काम गरेपछि जान्छु काकीकोमा भनेर म जहिले आउने कारण यही हो काकी। पहिला पहिलाको कुरो सबै सम्झिँदा त यसरी
के गर्ने त बाबै?
रुन मन लाग्छ।
छोराछोरी नपाउन पनि ठुलो गल्ती हुँदो रहेछ है हाम्रो।
अब हामीले चाहेर नहुने रहेछ, भगवान्ले हो कि मान्छेले हो कि खोइ, हाम्रो कोख रित्तै बनाइदियो त के गर्नु त काकी।
नरो भयो मलाई हेर चित्त बुझा, के गर्ने, सबैको आफ्नो आफ्नै हुँदो रहेछ। त्यही सम्झेर पनि मैले अहिले त्यो सासू भन्न आइहालिन्, त्यो पनि साह्रै सोझी रहेछन् सासू हो जे भए पनि। त्यसरी बुझ्दै नबुझिकन बाउलाई मागे हो कि छोरालाई मागे हो कि, यस्तो बुढो मान्छेसित म के भइ गर्ने त, गतिलै पाउँछु, तिमीसित गर्दिनँ भन्न पनि नसकेर त होलिन् नि बिचरा, मेरै ससुरोसित बिहा गरिन्।
त्यही त मैले
त्यही भएर म केही भन्न सकेको छैन। जसलाई हेऱ्यो त्यसकै पीडा छ।
पहिला मैले पनि त मेरै दुःख बुझेर एक्लै बस्दा यस्तो महसुस हुने रहेछ, यस्तो दुःख हुने रहेछ भनेर मैले नै हो यसरी बिहा गर्नुपर्छ दिदी, बिहा गऱ्यो भने त जे जस्तो भए पनि आफ्नो साथ दिने मान्छे भएपछि त राम्रो हुन्छ बिहा गर्नु भनेर मैले नै अलिअलि कुरा निकालेँ। बहिनीलाई मात्रै हेरेर कति बस्नुहुन्छ, अर्का घर गइसक्यो बहिनीलाई भनेर मैले कुरा गर्दा कोसँग बिहा गर्नु म, कसले लान्छ, के के कुरा गर्नुभयो। अनि हामी भेटेपछि यताउति कुरा गर्दा काकाको लागि भनेर कुरा मिलायो हामी दुईजनाले। के गर्नु,
अब भएस् काकाको लागि यो कुरा नगर, अब जे भए पनि सासू बनिसकिन्, ससुराले ल्याइसके, अब यो कुरालाई दोहोऱ्याइ तेरै भनेर पनि काम छैन बाबै। अब के कुरा गर्ने हो र? अब के त तँलाई अर्को बिहा गरेर ल्याएपछि अर्काको छोरछोरी भएपछि झन् हेला गर्दो रहेछन् है। मलाई त अहिले तेरो कुरा सुनेर कस्तो कस्तो लागिरहेछ।
अर्काको छोराछोरी भनेको अर्काकै हुँदो रहेछ। अब पहिले
मलाई बुढालाई अर्को ल्याइदिनु पाए, छोराछोरी पाउन पाए कस्तो हुन्थ्यो भन्नेले मैले त्यसो गर्न आँटेको थिएँ। अहिले तेरो खै त अर्कोको छोराछोरी भएर तँलाई किन छोडिदिएका होला नि त?
हाम्रो हुने जेलसम्म मात्रै लोग्ने पनि हाम्रो हुँदो रहेछ, हाम्रो नभएपछि त अर्काको भएपछि अर्काकै हुँदो रहेछ। काकी मलाई त्यो घरबाट कस्तो गरी निकालेको म त्यो सम्झिन सक्दिनँ। मलाई त्यो दिन मलाई भोक भोकै मलाई बाहिर निकालेर रातभरि बाहिर निकालेर राखेर मलाई भोक भोकै राख। त्यो दिनदेखि मलाई त्यो घर जान मन छैन काकी। अब चाहिँ म यतै बस्छु, दुःख सुख गरेर यतै खान्छु काकी। माइतीमा बसेको मात्रै देख्ने त हो नि काकी, माइतीमा पनि चुलो छुट्टै गरेर एक्लै पकाएर खानुपर्छ। मैले एक माना चामल लग्यो भने मैले 10 दिन 15 दिन गरेर खाइरहेको छु। मसँग 1 रुपियाँ पैसा छैन काकी, मैले कसरी ल्याउनु? तपाईँहरूलाई मैले यस्तो कुरा कसरी भन्नु भनेर मैले मनभित्र राखेर बसेको काकी। म दाजुभाइले मलाई सँगै खाऊ सँगै बस ले भनेन। आफ्नो आमा बाउ भइदिएको भए कति माया गर्थ्यो होला यसरी दुःख पाएर आएको छोरीलाई। आफ्नो आमा बाउ नभएपछि त यस्तै हुँदो रहेछ काकी। त्यही भएर म यो कुरो तपाईँलाई मैले अस्तिदेखि नै भन्न त मन लागिरहेको थियो, तर कहिले मेसो मिलेन, फुर्सद भएन हाम्रो। हजुरबाउले गर्दा यता भयो उता भयो, कहाँ गएर आफ्नो एक वजन भयो नि यस्तो भनेर सुनाउनु पाए त अलिकति मन हल्का हुन्छ।
के गर्छस् त बाबै? मसित पनि दुई चार पैसा तँलाई दिउँ भने एक रुपियाँ पैसा हुँदैन। मेरो पनि केही जागिर छैन, केही छैन, बुढा पनि घरमै छन्, केही छैन। अलिअलि एउटा दुईवटा कुखुरा सुखुरा बेच्यो, नुन तेल ल्यायो, गर्ने हो। एक रुपियाँ पैसा हुँदैन। दुई चार पैसा लान त छोरी भनेर दिन मन त थियो नि, छैन।
भो काकी, दिनु पर्दैन। मलाई यसरी आउने बेलामा चिया खाएर जाऊ भनेर एक कप चिया दिनुभयो भने मलाई त्यो पनि कति भात खाएको जस्तै मेरो मन हुन्छ काकी। त्यही भएर पैसाको कुरा नगर्नु। अहिले पो हामी दुःख पायो त कुनै न कुनै दिन त एक न एक दिन त हाम्रो पनि दिन आउँछ होला नि काकी।
आउँदैन छोरी, अभागीको दिन कहिले पनि आउँदैन। हाम्रो दिन आउला भन्ने त आश गर्ने मात्रै हो हामीले, दिन कहिल्यै आउँदैन छोरी। जस्तो छ त्यस्तैमा चित्त बुझाएर बस्ने हो।
त्यही भएर म त कहिले कहिले त मरम जस्तै लाग्छ काकी। ल नि त काकी, अब यसरी म आएर अल्मल्यो, काम गर्दै हुनुहुन्थ्यो, अहिले जान्छु म।
होइन, काम त केही पनि होइन नानी। अब दिउँ भने नि के छ र तँलाई यसो यो बाटो हिँड्दा ओर्दा पसेस ए दुई गाँस त खान दिन सक्छु नि, अर्थोक दिन नसके पनि कहिलेकाहीँ खुवाएर भने पनि पठाउँला एक दुई गाँस। यो बाटो हिँड्दा चाहिँ काकी भनेर बोलाएस् है, आफै बोलाउन आम भने, अलिकति केही पुर्याउन आम भने पनि कता हो कता हो परै छ, अब आउन पनि मिलेन।
बोलाउँछु काकी, बोलाउँछु,
त माइतीमा बसेको मान्छे के भन्न आई के गर्न आई भन्छन्। त्यही भएर यतातिर आउँदाखेरि बोलाउँदै आएछ है जहिले पनि।
बोलाउँछु काकी। ल उठ्नु, अब म जान्छु ल घरतिर।
होइन, एकैछिन बस्न त, एकैछिन बस, म अलिकति चामल दिन्छु।
भो के काकी, भो ल्याउनु पर्दैन,
अनि एक माना चामल भए पनि धेरै दिन पुर्याएर खान्छु भनिस्, मलाई साह्रै मन काटेर आएछ। एकछिन बस, म अलिकति चामल दिन्छु।
फेरि यहाँ पनि नहोला नि त।
छ छ मेरो छ छ खानेकुरा त पैसा मात्रै नभएको।
अब काकीले यो सबै कुरा गर्दाखेरि काकीको पनि मन दुख्यो बिचरा। नभनौँ भने भन न छोरी यो कुरा के हो भनेर भन्नुभयो। हुन त भन्ने ठाउँ पनि कहाँ नै छ र। ए काकी एकजना त छ नि मेरो।
अब बाआमा भत्ता लिन गएका कतिखेर आउँछन्, अलिकति तातो पकाएर नि राखिदिनु पर्यो। छ चामल त ला, यही भए पनि दुई चार दिन काकी मनी आमा जस्तै त हो नि, काकीले दिएको भनेर खा। के गर्छस् त, छोपेर लैजा, फेरि के के मागेर ल्याएकी भन्लान्, के के भन्लान् है,
हुन्छ काकी, अहिले ऊ कहाँ गएर मागेर ल्याएको होला कि के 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 भन्नुहुन्छ नि, के गर्नु भन्न त।
किनेर ल्याएको भनेपछि देखे पनि
हुन्छ काकी, खोइ त
काकीले मलाई यसरी दिएको भनेर चाहिँ कसैसित पनि नभनेस्।
हुन्छ काकी, म भन्दिनँ, किन भन्नु र। हजुरबाउहरू पनि आउने बेला भयो कि?
आउँछन् होला, अँ आउने बेला भयो होला नि। ल ल जा जा, बिस्तारै जा, घर गएर तातो पकाएर भोकै चाहिँ कहिल्यै पनि नबस है, यति तातो खाएर बस है।
ल हस् काकी, म हुन्छ हुन्छ काकी, हुन्छ, भोकै बसेको छैनन्।
ल जा, ल ल जा।
हस् म गयो।
बिचारी जसलाई हेरे पनि पिर त हुँदो रहेछ, पिर नभएको मान्छे वीर नभएको बनाउँदैन भन्थे। के गर्ने अब, कतिखेर बाहरू आउँछन्।
साह्रै थाक्नु भयो क्यारे है।
अब यति हिँडेर आएँ, अब 7 दिन सुत्छु, अब 7 दिन।
अब गाडीमा चढेर जाउँ भन्दा पनि नमान्ने।
कहिले गाडी घोडा चढेको भए पो चढ्नु, बिस्तारै बरु हिँडेरै गयो हिँडेर आयो, आफूलाई धङधङी लाग्छ, सानो होइन होइन। ए बुढी त्यो कति चाहिँ साह्रो भिड हौ, कति चाहिँ साह्रो भिड त्यो मान्छेको पनि राम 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 राम। म त उभिँदा उभिँदा उभिँदा
अब बल्ल बल्ल भत्ता बुझ्न हुन्छन्, पालो पाउँदैनन्, पैसा सबैलाई आवश्यक पर्छ, अनि के गर्नु?
भोलिपल्ट पर्सिपल्ट हुँदो रहेछ नि, सबैको एकै दिन हुँदो रहेछ भत्ता लिने पनि।
अँ हो त नि।
पिँडुलै फर्के पिँडुलै फर्के, उभिँदा उभिँदा
अब छोरा बुहारी 2-4 दिन बुरुक बुरुक उफ्रे पनि अहिले त फेरि अलि राम्रो गरेका छन् नि होइन र? अब राम्रो गर्छन् होला। हारे के तिनीहरू पनि हारे।
पाला काँचै पनि छन्, घुर्की देखाएका होलान् नि।
अस्ति न त अब मारामार गर्छन्। खै मेरो त मन रोया थियो रुन त। अब त्यत्रो उमेर बसेकी मान्छे यस्तासित पर्नु छ, त्यही माथि पनि छोरा बुहारी त्यसो गरे खान्। मेरो मन कस्तो भयो होला हेर्नु त, एकचोटि सम्झिनु त। धन्न मन थामेर बसेँ म। अहिले त यसो अलि राम्रो बोली वचन बोलेका छन्। यसो बुहारीलाई के ल्याइदिउँ भनेको पर्दैन भन्थे, त्यही पनि एक दर्जन चुरा ल्याइदिएको छु।
4-5 दिन तिमीलाई बिहा गरेर ल्याएर भित्रदेखि त त्यो ओठ कलेटी पारेर 3 दिन 4 दिनसम्म भात खाएन, भात खाएन। यो नखा फुस्रा कति दिन नखाँदो रहेछस् भने जस्तो पनि लाग्यो। अहिले त उनीहरूको बल बयस छ, ढुङ्गा खान्छ खाए पनि पच्ने बेला छ, फुर्ती देखाउँछन् नि। त्यस्तो भने भनेर मन नदुखाऊ। मेरो सास रहन्जेली तिमीलाई यत्तिकै रानी जस्तो पारेर हिँडाउँछु। एकछिन यहाँ बस्नु पर्यो म। आइया
हेर थकै
रानी रानी जस्तो पारेर। आइया
यो झोला मैले बोक्छु भन्दा पनि छोड्ने होइन, के छ कुन्नी यो झोलामा फेरि अरूले छुनै नहुने।
त्यही दबाई छ, तिम्रै लुगा एक दुईवटा छन्, मेरो छ, दौरा सुरुवाल छ,
अब नहुनु भइहाल्यो।
के गर्नु।
म पनि यत्रो वर्षसम्म बिहे नगरेर आज तपाईँसँग ए मर्छु बाँच्छु भनेर आइसकेँ।
आइया
हुन्दिनु 2 दिन बाँचुन्जेल खुसी बसौँ, जति दिल हुन्छ। अब कालले त भर्खरको र वैँसको भन्दैन, अब उमेरले त तपाईँ अगाडि हुनुहोला जस्तो छ, त्यही पनि मेरै काखमा मर्नु, पिर नगर्नु।
आइया
अब हेरौँ के के हुन्छ भोलिको दिनमा, कसलाई के देख्यो र जे हुनु भइहाल्यो। म पनि नआउनु आइहालेँ, नल्याउनु तपाईँले ल्याइहाल्नुभयो। मेरो भाग्य र मेरो खप्परमा यति वर्षसम्म बस, अनि यस्तै 80-81 वर्षको बुढासँग बिहा गर, अनि बेलैमा त विधु हो पो भनेको छ कि त्यो भने होइन है, तपाईँको मन दुखाएको होइन, फेरि विधुवा भयो भन्न खोजे भने त्यस्तो पो जुर्या थियो कि भने क्या।
दुखाउँदिनँ, किन दुखाउँथे तिमीले त मलाई।
फेरि मलाई मोर भनी भनेर चित्त दुखाउनु होला नि, मेरो त सर्वस्व तपाईँ हो, किन मर्ने हो र? बरु मर्न परे पनि तपाईँको भन्दा अगाडि त म मर्न परोस्।
होइन होइन होइन, माया राखेर बोलेकी छेउ, तर अब मैले पनि अब पापै गरेँ कि जस्तो पनि लाग्छ। यतिका वर्ष बिहा भएको थिएन, कन्याकेटी नै बसेको थिएँ, बल्ल तल्ल बिहा भयो। बिहा भएर पनि ए जय जन्म होला, काखामा एउटा नानी खेलाउँला भन्ने कत्रो रहर थियो होला, त्यो मबाट हुन सकेन। तिमीलाई गुनासो त छैन नि, नरिसाउ।
छैन भयो, त्यतापट्टि छोडिदिनु, अब उमेर बितिसक्यो, दैलो पनि के देखिसक्यो भन्छन्, उस्तै के जाति भन्थे उखान भन्थे उहिलेका बुढीले, बुढाबुढीले। लु हिँड्नु, पान तिर्खाला होला, अब घरै गएर आराम गरौँला।
ताना उठाउ त उठाउ,
अब जे भए पनि जस्तो भए पनि तपाईँले अब मन नदुखाउनु, हिँड्नु। मैले यस्तो त बिहोर्नु परेछ, साह्रै थाक्नु भयो, अब घर गएर यसो आराम गर्ने। लु हिँड्नु।
अरार त हिँडेको
अनि साँच्ची कति हजार कतिवटा हजार, आहा कहाँ कहाँ तिरो भरो गर्ने हो, छोरा बुहारीलाई पनि दिन पर्ने हो र पैसा यो भत्ताको।
पर्दैन। 2,500 रुपियाँ यसो नुन भुटुम ल्याऊ है भनेर त्यही बुहारी चाहिँलाई देऊ, अरू पैसा कहीँ कतै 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 कतै।
तिरो भरो पनि त कता कता होला। म त एक दुईवटा साडी किन्छु है, एउटा 2000को मात्रैको भनी किन्छु ल।
ल ल ल, मलाई चाहिँदैन, त्यही मलाई दमको दबाई यसो ल्याइदेऊ।
अब तपाईँको पनि त दबाई पानी खान पर्यो, अब अर्को भत्ता नआउँदासम्म त यसैले यसो 5-6 हजार गरेर चलाएर भए पनि टिकिन त पर्यो त फेरि।
त्यहाँभन्दा उपरान्त मलाई चारना पैसा चाहिँदैन, सरक्क राख, तिमीलाई पनि चाहिन्छ। तिनीहरूको दुःख त त्यत्तिकै हो, जहिले तहिले दुःख देखाउन छोड्दैनन्, तिनीहरूको त्यत्तिकै हो।
म अनि खासै के किन्ने हो र, अब आज अलिअलि तपाईँसित हुँदाखेरि किनिहालेँ, त्यही चुरा पोते लाउन मन लाग्छ त्यही किनिहाम। एउटा साडी चाहिँ किन्छु 2-1 हजारको जतिको।
ल ल ल, रोजेर साडी किन आफैले। अब तिमीलाई पनि लाउ लाउ खाउँ खाउँ भन्ने उमेर छ।
पिर नगर्नु के, मैले त मन बुझाएको छु, तपाईँले अस्ति अस्ति त साह्रै मन दुखेको थियो बुढो, त्यो छोरा बुहारीले यो घर गर्न दिन्नन् क्यारे जस्तो लागिरहेको थियो। अहिले त छोरा बुहारीको अलि मन फेरिएको छ, अब राम्रो गर्छन् होला बाबुआमालाई।
जति नै पिर परे पनि, जति नै जे जे भए पनि मुठुमाथि ढुङ्गा राखी हाँस्नु परिया छ भन्थ्यो उहिले हाम्रो रेडियोमा सुन्थ्यौँ गाना, त्यस्तै नै भएको पनि होला नि अघि। ल आउनु बा भनेर लगो भित्र।
होइन म होइन के
के
होइन, त्यो तपाईँकी बुहारीले त फेरि आफ्नै लोग्नीलाई पो मलाई ल्याएर भित्राउने कुरा गरेकी रहेछ त। मैले कुरो नबुझ्या हो कि तपाईँहरूले कुरा नबुझेको हो कि? म त अहिले पो बल्ल थाहा पाएँ, मरिजाओस् मरिजाओस् मलाई केही कुरा। म त अब हाम्रा घर भित्र्यौ, हाम्रा घर भित्र्यौ, यति राम्री मान्छे केही हुन्न, हाम्रा घर भित्र्यौ भनिन् के रे ती तपाईँकी बुहारीले। अब अहिले त आफ्नै पनि बुहारी भइन्। अनि म त भनिन् त ससुरालाई भनिन् भनी बुझेँ, उनले त जाना जानी अब लोग्नीबाट छोराछोरी भएनन्, मतिरबाट पनि लोग्नीबाट त अर्को ल्याएर हुन्थे भनेर होला नि, अब मतिरबाट पनि छोराछोरी भएनन्। अनि त्यहाँपछि यसलाई लैदिन पाए एउटा जाय जन्म पाउँथे कि भनेर पो धाकी रहेछिन्। होइन के हो यस्तो, म त दङ्ग, म त एउटा छाँगाबाट झरेको जस्तो भएँ गर् त त्यो कुरो सुन्दा त। ससुरालाई पनि ससुरो धाइरहेछ मलाई, यही केटीलाई ल्याउँछु यसो भात पकाउने सारा हुन्छ भनेर। अब उता छोरो चाहिँ पनि अब त्यस्तो पो रहेछ, त्यत्रो चालखेल पो रहेछ। म त जिन्दगीमा मलाई त यस्तो त हे भगवान् सोच्दै नसोचेको कुरा भयो के ल भन्नु त।
उसले पनि त खुलाएर कुरा गर्नुपर्ने, हाने लाग्छ बोले टर्छ, मोही माग्न जाने ढुङ्ग्रो लुकाउने भने जस्तो गरेर कुरा गरेर पनि हुन्छ त। म पनि त कहाँ छोरोको लागि होला भनेर त मैले कहाँ सोचेर बालाई यसो अब हामीलाई पनि यसो पार पाइन्थ्यो, फुर्सद पनि हुन्थ्यो, हामी बालाई स्याहार गरेर बाको अघि पछि गरेर हिँड्नु पर्दैन थियो। बालाई एउटी ल्याइदिन पाएदेखि त बालाई सबै थोक उसैले गर्थे भनेर त्यही सोचेका होलान् र गर्दिन लागे भन्ने जस्तो लाग्यो।
अब भयो छोडिदिनु, जे हुनु भइहाल्यो। म त एकचोटि बस्दैन भनेर पनि हिँडेँ कि बुहारीले सम्झाइ बुझाइ गरेर लु भयो जे हुनु भयो भनेर लिएर आएँ। ठिकै छ, मेरो कर्म र मेरो भाग्यमा यस्तै रहेछ। अब यत्रो उमेरमा तपाईँ भनेर आएँ, अब तपाईँ नै भनेर बस्छु, जति दिन बाँचेर साथ दिनुहुन्छ दिनु। अब के भनौँ, माया गर्नु। मेरो पनि को पनि छ र, माइतीमा गयो बाबुआमा छैनन्, त्यही एउटा पिउसी बहिनी हो, त्यही पनि ऊ आफ्नै घर गरेर खाएकी छ। अब तपाईँ हो मेरो सर्वस्व भनेको तपाईँ हो, मारे मार्नु, पाले पाल्नु, फाले फाल्नु, के भन्नु।
अब जतिन्जेल बाँच्छु बाँच्छु तिम्रै हातमा तिम्रै काखमा मेरो परान जाओस्। म मरेर गएँ भने पनि मेरो बुढीलाई म माथि चिल्ले जस्तो घुमेर हेरिरहन्छु मेरो आत्माले।
त्यस्तो कुरा नगर्नु के, मेरो मन दुख्दैन भनेको। बल्ल बल्ल बिहे गरेको त्यहाँदेखि म मरेर जान्छु भन्नुहुन्छ। तपाईँ जाँदाखेरि मलाई पनि सँगै लिएर जानु, म पनि बरु सँगै जान्छु, बरु दुइटा सँगै गरेर मरौँला बरु।
कति अब
म त तपाईँ मर्नुभयो भने तपाईँसँगै सती जान्छु,
32 वर्ष पुग्यौ तिमी भर्खर,
आगोमा हाम फाल्छु तपाईँले, तपाईँ जलिराखेको चिट्टामाथि हाम फालेर सती जान्छु म त। भो यिनी कुरा नगर्नु, हिँड्नु पर्दैन।
32 वर्ष पुग्यौ भर्खर, म 82 83 वर्ष हिँड्दैछु अहिले।
होइन के हो र, कहिले 81 भन्नुहुन्छ, कहिले 85 भन्नुहुन्छ, कहिले 80 भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। होइन जन्मेको मिति पनि बिर्सिनु भयो कि क्या हो?
छ त्यहाँ एउटा यत्रो कागजको पन्नामा, काँचो कागजको पन्नामा टिपेर राखेको छ। 1-2 वर्ष त केही फरक र उहिले तोरी उखल्दै गर्दा जन्मेको होस् भन्नुहुन्थ्यो आमाले।
लु लु भयो, हिँड्नु, चुप्प लाएर स्या स्या भयो, लु हिँड्नु, घर गएर आराम गर्नु पर्ला। अब धेरै बेर भयो हिँडेको पनि।
100 साले त हो नि।
ए
आइया बाबै, मलाई नै थकाइ लागिसक्यो।
हजुरबा फर्किनु भयो?
फर्केको भए।
ए यस्तो गाह्रो बेलामा अनि काकालाई लिएर जानुभएको भए हुन्थ्यो, हजुरआमा पनि जानुभएको रहेछ, ठिकै छ।
अब अहिले त हजुरआमा भन्न पर्दो रहेछ नि। हिजो त मलाई त पानी पँधेरामा जाँदा पनि मेरो हजुरबासित आकी सम्पत्ति खानलाई भन्थ्यौ के रे, अहिले त देख्यो होला नि हाम्रो माया ममता, अहिले त हजुरआमा भन्न पर्दो रहेछ के रे।
पहिला सुरुमा बिगार्ने चाहिँ को हो?
बहिनी भनेर बोलाउने चाहिँ आफै, अनि नातिनी भन्नुपर्ने ठाउँ किन बहिनी भनेको भनिदिएको नि।
अनि मेरो हजुरबालाई मन पराएर आएको भनेर ऊ पनि एक नम्बर मलाई जङ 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 गरेर मेरो मनै भाँडे हो नि।
अब नरिसाउनु न, अब गइसकेको कुरा, अब मेरो गल्ती नि भयो होला, सबैको गल्ती नि भयो होला। अब त सबैजना मिलेर बस्नु भएको रहेछ, राम्रै हुन्छ, यसरी नरिसाउनु।
ए अहिले त सबै मिलेर बसेका छौँ। एक दिन दुई दिन एउटै घरको परिवार आगो पनि नठोसी बल्दैन भन्छन्।
अँ
ठ्याक्क ठिक त यसो अलिअलि त परिहाल्छ नि। अनि कहाँ पुगेर आयो नातिनी?
कहाँ पुगेर आउनु नि हजुरबा, म त अलिकति चिनी सकेको थियो, चिनी किनेर लिएर आएको।
ए यो झोलामा ल्याउनु थियो नि त।
अँ झोलामै ल्याएको हो, अनि यसो प्लास्टिकमा ठुलो झोला बोकेर गएन।
ए ए ल त कतिखेर पुगेर उहाँ ढल्क्यौँ जस्तो भएर ढाड दुखेर ढाड दुखेर आज मान्छे भिड कति हो कति, भिड कति हो कति।
अनि ल ल बिस्तारै जानु होला, म पनि जान्छु।
ल हिँड,
ल हजुरआमा बिस्तारै हजुरबालाई लिएर जानु है, कहिलेकाहीँ आउँछु म पनि।
ल ल हुन्छ,
ल ल ल ल।
हस् हस् ल।
हिँड्नु आउनु।
ए ओइ नातिनी, नातिनी यहाँ आऊ, आऊ, यहाँ आइज आइज।
के भयो के भयो फेरि?
खै त
किन र हजुरआमा हजुरबा
लिन त 1000 दिउँ, यसो दिइराखौँ न। उसले पनि गुण गरेकी छ बिचरा, उसलाई पनि दिने यसो हेर्ने कोही छैनन्।
के दिनु छ र?
किन बोलाउनु भएको?
ए एकछिन के गर्नु बा, गाउँकी पनि नातिनी हो, सानैदेखि देखेको, देख्दाखेरि दुःख लाग्छ, दुःखै छ, न कोही न कोही सहारा पनि कोही छैन। ल
त्यही एउटा छ हो, त्यही एउटा छ।
ल ल बाले दिएको, आमा बाले दिएको यो राख, यसो चिया सिया केही खाएस्।
भयो हजुरबा भयो।
ल ल ल ल
अनि हजुरको यस्तो बुढेसकालको पैसा म लिन्छु त।
आज भत्ता थापेको थियो, दुईजनाले नै गएर थापेर लिएर आएको।
भयो के बा, भयो भयो, भोलि पर्सि लिउँला बरु।
राख राख राख, मैले खुसीले दिएको। मलाई पनि कुनै दिन यसो गुण गरेको थियो नानीले, मेरो नातिनीले। मलाई कहाँ बिर्सिन्छु र, म बिर्सिन्न नि। जब मेरो परान जान्छ मलाई हरियो बाँसमा तेर्साएपछि म बिर्स्यौँला, म कहिले बिर्सिनेवाला छैन मेरो नातिनीले गरेको गुण।
त्यस्तो नभन्नु न हजुरबा।
लु त्यति भए पनि बाले यति दियो भनेर मन नदुखाउनु, राख, 10वटा सय छ।
हुन्छ लु, हस् हस् बिस्तारै जानु ल।
लु हामी गयौँ, ल
10वटा सय भने के हो फेरि, एउटा हजार होइन?
ल जा है नातिनीले जा।
हस् लु जान्छु म। हस् हस्।
ल आइ आइ आइ,
अब पैसा त 1000 2000 बाँड्दै घर त पुग्छ नि, पुग्दैनन् पैसा, पुग्दैनन् क्या भ्याइए अब।
यसलाई त साह्रै नै आँखामा हाल्दा नबिजाउने छे। मुखले जे जे भने पनि जसो भने पनि यसको मनमा पाप छैन। त्यही भएर अस्ति त गन्जागोलमा के के भनी कसो भनी।
भयो भयो, अब पैसा पनि बाँडेर भ्याउने भयो अलिअलि भत्ताको पनि। कुन्नी मैले त के खाने हो के लाउने हो, अब नदे भन्न नि सकिनँ। हिँड्नु हिँड्नु भयो, नकराउनु।
आफ्नै रगत नभए पनि हजुरबाउ त हजुरबाउ नै हो नि। आफ्नो दाजुभाइले यसरी त भिन्नै पकाएर खा, भिन्नै बस भनेर मलाई हेला गर्नु भएको छ। जे जस्तो भए पनि हजुरबाउलाई मैले हिजो अस्ति कति कुट्यो, कति गाली गर्यो, हजुरबाउले माइन्ड गर्नुभएको छैन रहेछ। अहिले हेर्नु बुढेसकालको जाबा कति आयो होला। यसरी मलाई 10वटा सय छ भनेर दिनुभयो। मेरो लागि त यो त कति ठुलो कति ठुलो, के गर्नु।
साह्रै थकाइ लागे जस्तो भयो मलाई त, तपाईँलाई त झन् कति थकाइ लाग्यो होला।
आइ
पानी खान मन लाग्यो मलाई। ए जस्तो भए पनि आफ्नो माइती कति माया लाग्छ।
बल्ल बल्ल आइपुग्यो।
यहीँ माइती त्यत्कै घर देख्या जाने भनेर बे गरियो, के गर्नु अब। उता पनि छोरा बुहारी छन् क्यारे, यसो यता आएर पनि बस्दै गर्नुपर्छ, यसो लिपपोत गर्नु पर्यो। आफ्नो माइती जन्मे हुर्के एउटै यही आँगनमा, हुन त गाउँसे टाढा छ र यसो यता पनि आउँदै गर्नु पर्यो नि। कहिलेकाहीँ त यता पनि आउँला, यसो बसौँला।
ल ल आउँला न, बसौँला। उता घर धान्ने छँदैछन् छोरा बुहारी,
छँदैछन् उता छोरा बुहारी, नराम्रो भएर आउने होइन, कहिले यता कहिले उता गरेर बस्नु पर्ला नि।
हामी दुई बुढाबुढी त यतै बसे पनि हुन्थ्यो। यसो टिफिनमा एक गाँस भात ल्याइदिए पनि भइहाल्थ्यो हामीलाई।
लु लु आउनु, म त जातिबिति थाकेँ। उफ, कहाँ गएछन् छोरा बुहारी?
छैनन् घरमा, ऊ दैलो ठोकेको छ त, कहाँ गए निक्लेर कहाँ हिँडे?
खै खुलै रहेछ, बस्नु यहाँ आराम गर्नु।
ए
जातिबिति पानी खानु मन लाग्यो जस्तो भयो, बस्नु लु। उफ, बस्नु। खै यो झोला पनि कति भिर्ने हो, ल्याउनु म बोक्छु भन्दा पनि बोक्न नदिने, बस्नु
आया आया आया, खुट्टा घुमखुम्च्याउने भएन।
त्यस्तो गर्ने।
आया, सिधै हिँडेकोले होला।
उफ,
आया, खुम्च्याउने भएन।
बिस्तारै बस्नु के, मलाई पाल्न ल्याएको रे, खै पाल्न ल्याएको। ल हेर यो झोला पनि भयो, घर आयो, खोल्नु अब खोल्नु। एकरो के छ कुन्नी यसमा पनि होइन, के हो के यस्तो भाँचिन्छ क्या, हात पनि कट्ठै बरै।
आया
के गरे होला है, के गरे होला, हे भगवान, यस्तो गरुन् रहेछ होइन।
यो
के के बोके खान्, मैले त हेरे पनि छैन।
आया, कहाँ गए? घरै सुन्ने पारेर कहाँ हिँडेर गएछन्? बारीतिर साग पानी हाल्न पो गए कि?
बोलाउनु न ए छोरा बुहारी भन्नु न, अब भत्ता लिन गएका उतै खाएर रमाइलो गर्लान् भन्ने भए होला नि। होइन है बुढा, अलिअलि त छोरा बुहारीलाई पनि दिने होला के अरे, एक एक हजार दिइदिन्छु होस्।
हजुर, पर्दैन, एक एक सय देऊ देऊ।
एक एक सयले त कहाँ हुन्छ, के आउँछ एक एक सयको? बोलाउनु त कहाँ गए,
ए छोरा, छोरा,
पानीले भन्नु न, पानी खाम बुहारी बोलाउनु।
ए बुहारी ठुली, ए घरमै रहेछ त, सुतेर बसेको थिएछ क्या बा?
ए बाबा, ए भत्ता ल्याउनु भयो?
मैले यस्तो म यी मङ्गलसूत्र ल्याएँ एउटा, यस्तो ल्याएँ
अनि के के खाएर आउनुभयो त बा?
खै त बुहारी कहाँ गई?
बाहिरतिर काममा गएको त्यतिर होली नि कतै।
एउटा, यस्तो लेभन्टु ल्याएँ यस्तो कपाल बाँध्नलाई।
ल ल ल
बुहारीलाई एक दर्जन चुरा ल्याइदिएको हुँ, एउटा
अब यो
ल भयो,
टिका ल्याएँ,
12,000 के आउँछ र, यो एउटा पसलमा पैसा सिद्धिन्छ,
ल भयो त।
अनि यतिकिन सिँदुर ल्याएँ बुहारीलाई र मलाई यति यति
यो 10-20 रुपियाँको ल्याएछ।
ए ल भइगयो त।
सिँदुर ल्याएँ। त्यही चुरा पोते त्यही ल्याउने त हो, के ल्याउनु के के।
पशुपतिको पनि दर्शन, सिद्राको पनि व्यापार भन्थे, त्यस्तै भयो, दुइटै काम बन्यो। मलाई साथी पनि भयो, सामान।
एउटा बुहारीलाई कानमा लाउने ल्याइदिएछु।
ए यो चाहिँ चाँदी किने छेउ त, यो चाहिँ त्यही बुहारीलाई देऊ, खुसी हुन्छ।
हुन्छ,
ल ल, म बुहारीलाई पठाइदिन्छु बाहिरतिर कता छ, बाहिरतिर गयो होली।
के ल्याउनु छ र? एउटा अब एउटा लिपस्टिक ल्याएको छु, अब बुहारीलाई दिउँ कि मैले लाउँ कि सासु बुहारीले एउटै लाउने कि मान्छे कि मान्दिनँ।
मान्दिनँ
यही एउटा हा मैले लाउने, मलाई जतितिर लाएर किनेकी हुँ, यही एउटा हा
त त्यसको बिचरा रहर सबै त्यसले लाउने रहर त्यसले सबै बिर्सिसकी।
दिन्छु त हो, उसो भए
त्यसको यो मनकोमा कहिले दिन सन्तोक छैन। एक त आफू दुईजनै त्यस्ता छन्, तीमाथि अब बुढी पनि भई, त्यो बुहारी ठुली बुहारी बिचरा गर्दिनँ रहर केही गर्दिनँ।
एकै अचेरी।
ए बुढी, अब उहाँ 12 नयाँ आमा भत्ता लिएर आइसकेको छन्, तँलाई खोजिराख्नु, खालि एक गोटा बसिरहेको छन्। अब
ल आइसके।
आइसक्यो त,
ए फेरि साग गोडेन भने फेरि लट्ठी लिएर आउँछन्, के के काम गरेन भन्छन्, एकछिन गोडेर आउँछु नि त नि। अनि
गोडेँ मैले पानी हालेँ भन्न, जा कुराकानी मिला, जा जा, फेरि मन भाँडिएला के के होला यिनीहरूको, जा
तपाईँ चाहिँ फेरि किन आइआउनु पर्थ्यो त? आउनु आउनु, तपाईँ नै आउनुभयो, आउनु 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 क्या आउनु।
जा जा, म आउँछु, जा जा जा, म यहाँ पानी ल, बाले पानी हाल भनेको नि।
आमा लाली पो लाउँदै हुनुहुन्छ त फेरि, घर आएर फेरि रात भर लगाइसक्यो लाली लाउनुहुन्छ।
ए
हामी आमा पनि के
तिमीलाई ल्याइदिएकी हुँ, कस्तो रहेछ भनेर एकचोटि मैले पनि लाई हेरेको, राम्रो लाग्यो। बस यहाँ के के ल्याइदिएकी छु, अब केही
लाली पनि ल्याइदिनु भयो मलाई।
ल्याइदिएको छु यहाँ
मानी त हाम्री सासू आएपछि त ए
चुरा ल्याइदिएको छु त्यहाँ। ल्याउ एउटा यही लिपस्टिक अनि एउटा काँटा ल्याएको छु। म त धेरै धागो बाँड्छु के रे। लौ के आउँछ र त्यही 12वटा
ल आमा कति थोक ल्याइदिनु भएको त फेरि भन्या।
के ल्याउनु।
ल
एउटा कपाल बाँध्ने मैले ल्याएको छु, यो मलाई बाँध्नु पर्ला। अब तिमी अब यो यस्तो लाउँछौ कि यो लाउँछौ कि यो सादा लाउँछौ?
मङ्गलसूत्र, ओहो
रेडिमेड हो के रे, यही दुइटामा एउटा कुन लाउँछौ?
यही देऊ न, यही देऊ, यही देऊ, यो
लु लाउ लु ल ल, यो महिला पनि लाउँछु भए, महिला पनि
म त यही नै लाउँछु नि।
लाउ लाउ लाउ,
लाउँछु।
सुन भन्दा के हो यो कम छैन, हराएमा डर छैन, त्यही होइन र आमा? सुन त के किन
यही अलिअलि 2-3 हजार खर्च भइहाल्यो। खोइ त छोरो,
छोरो मलाई बोलाउन जानु भएको नि, कता हो? आउनु आउनु बुढा, तपाईँ पनि
पैसा पनि अलिअलि भ्याइगयो किनमेल गर्दा। त्यो चाचरीलाई दिए 1000 रुपियाँ। यति छ, तपाईँले दबाई खाने होला, अलिअलि मलाई नि चाहियो। अब बुहारीलाई र छोरालाई 1-1 हजार दिने हो कि के गर्ने हो?
एक एक सय दिनु हुन्थ्यो।
के खस्या खस्या गर्नु भएको भनेको? अब यत्रो विधि ल्याइसक्नु भयो अनि तपाईँले चाहिँ केही ल्याउनु भएन आमा?
ल्याएको छु, ल्याएको छु, ए यहाँ ल्याएको छु सबै कुरा। अब माइती जाने होला के रे, यसो लाएर जान पर्ला एक पाइलो भए पनि।
आमा भनेर भन्यौ, कति खुसी लाग्यो बुहारी, ठुली बुहारी।
के भयो? के हेरेर मक्ख परेछ बुढी?
मलाई ल्याइदिनु भएको अरे आमाले। ए तपाईँ पनि फेरि कहिल्यै बुढाले ल्याइदिएको थिएन, आज आमाले ल्याइदियो, लाउँछु म त।
लाउ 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 लाइहाल, आमाले हेर्छ अरे, लाउ ल
कस्तो भयो आमा? हेर्नु त,
राम्रो भएर आएको।
ए मक्ख पारेको छ नि यसलाई, मक्ख परेछ फेरि।
ल हेर्नु, म त मक्ख परेको छु अहिले त। जे भए पनि बुढेसकालमा हाम्रो बाले गरे यति प्रगति।
देऊ त 1000 देऊ न बुहारीलाई।
ल अब अलिअलि माछा मासु भरे यसो खाम्ला के रे, तेल भुटुन के छ
ओहो पैसा पनि
छोरालाई पर्दैन, छोरालाई किन दिनु पर्यो, त्यसलाई पर्दैन, त्यसै गोजीमा छ ऊ, यति राखेको छ, त्यसलाई कहिल्यै पैसा चाहिँदैन।
मैसँग यो बुढो
अर्को पनि हुन त छोराको भाग नि मलाई दिने हुने हो हुन त है, तपाईँलाई त किन
के
यसलाई
चाहिन्छ पैसा?
500 भए पनि छ
मलाई त कसरी पैसा दिँदैन थियो, अहिले त आमाले दियो क्या।
त मलाई
दिनु,
पहिला पहिला त बाउ छोरा भत्ता लिन जाँदा मलाई त दिँदै नदिने,
100 रुपियाँ ल्याउ न
त्यही दिनु के, त्यही दिनु भने।
ला, आमाले भनेर दिएको ला तँलाई, त्यही भए पनि
आमाले गर्दा तपाईँले नि पाउनु भयो।
यी तपाईँलाई पेसर सेसर के के को दबाई खाने 2-1 हजार लाउनु राख्नु।
देख्नु भयो बुढा?
मैले कहाँ राख्नु, कहाँ राख्छु, म हराइहाल्छु, राखेको
मैले यही 2-1 हजार राखेँ,
तपाईँले राखिदिनु क्या आमा, बाको त छैन, बिर्सिने बानी छ।
यी मैले पनि यही 2-1 हजार राखेको छु।
मेरो
अब
शुद्धि छैन, कहाँ राख्छु, बिर्सिन त्यहीँ राख लु।
राख्नु फेरि नास्ति भन्नु होला।
ए आज त के के ल्याइदिनु भयो के के, मलाई त आज त भोक पनि लाग्न छोड्यो होला।
राख राख, यो बाउले ल्या भत्ता नि म किन राखिदिनु? बुढेसकालमा बिहा गरेर नि बाउले तमासा देखाउँछ के फेरि?
मलाई के भयो त भने यसरी दिनपर्छ क्या आफ्नो बुढीलाई राख्न चाहिँ, जे जे दिन्छन्।
लु हिँड्नु, भित्र गएर आराम गर्नु। अब झोला सोला
होइन
ल ल मैले पनि तातो तातो पकाएर राखेको छु, पिर नगर्नु, थाक्नु भयो होला,
होइन, जानुभन्दा पनि ए केटा तँसँग एउटा सानो सल्लाह गरौँ भन्दैछु म।
के गर्नु।
अब तँ त होस् नि अब भन्ने, अब हामी ससुराली जानु पर्यो, यति भइसक्यो अहिलेसम्म एकचोटि दुलहन फर्काएको छैन।
के भन्नु न भन्नु बा भन्नु।
ल जब ती दुई हात पर जानलाई फेरि के को कुरा होला भने
आमा
ल ल म पुऱ्याउनु पऱ्यो नि पुऱ्याउनु जाउँला, जाने भयो भने जानु होला, तर किन जानु के यहाँ?
यहीँबाट देखिरहेछ त।
अब के के खाने सोध्छ कि हुन्छ? अब यो के भर्खरै 16 वर्ष 18 वर्षमा बिहा गरे हो र दुलो फिराउनु जानु भने?
तेरै सानी आमाको बाबुआमा पो छैनन् त, उसका
सानी आमा नभन्नु क्या, आफ्नै आमा हो भन्नु क्या। त्यो सानी आमा भन्दा अलिक पर भने जस्तो लाग्छ मलाई त, होइन र आमा?
तेरी आमाको बाबुआमा कोही नभए पनि त ऊ काका बढाउ त होलान्,
अब सबै कुरा यहीँ पाक्छ
अब जा। 16 वर्षमा बिहे गरेर चाहिँ दुलहन फर्काउने। अब म पनि के कन्या केटी नि हो, दुलहन फर्काउनु त जानु त पर्यो, जस्तो भए पनि आफ्नो कर्म त चलाउनु पर्यो।
जान रहर पनि गरिरहेकै छ। यहाँ घर चाहिँ राम्रोसँगले धानेस् तिमीहरू।
त्यसो भनेर हुन्छ र?
होइन? मैले त यहाँ जे जे खाने पाकिहाल्छ, किन जानु पऱ्यो? बुढेसकाल लौटेर तमासा देखाउनु किन जानु पऱ्यो? ए त्यो गाउँतिर को भने त
फेरि के के त्यो चिउरा कुट्न, रोटी पकाउन, अर्सा पकाउन पर्ने हो कि फेरि पठाउन
उहाँ किन पकाउनु?
पर्दैन, घरमा कोही छैन, म अलिअलि बाटोमा केही केही किनमेल गर्छु, के लाने हो र।
सासूलाई माइत दुल्हन फर्काउने बेला
हिँड्नु हिँड्नु थकै लाग्छ, एकछिन भित्र ढल्किनु लु हिँड्नु। अब अरू केही ल्याइएन, चित्त नदुखाउनु।
के दुखाउँछु होला त मैले?
अब के नै हुन्छ र, 12वटा हजार पैसा त हो, के नै हुन्छ र।
मलाई त खुसी लागेछ जात्रै।
अब चाचरीलाई 1000 रुपियाँ दिइहालेँ, अलिअलि मैले किनमेल गरेँ यिनीहरू। एउटा धोती किनौँला भनेको थिएँ, त्यही पनि पैसा पुग्यो होइन, 2-1 हजार राखेकी छु। अब उहाँलाई दबाई खान लु हिँड्नु, भित्र जाऊँ।
खै मलाई त यो थकाइसके पनि पो हरायो, मलाई त ससुराली जाने भन्दाखेरि त
आइया बाबै धौ भयो मलाई जाति जाने त हो त, जाम्ला अहिले एकछिनमा, अब जान परेन त,
ल ल हिँड्नु, भित्र हिँड्नु।
अब
जाउँ।
जान त जानु होला नि त,
हामी गएपछि यो घर चाहिँ राम्रोसँगले साग सबै टिपेर गुन्द्रुक सुन्द्रुक हाल्नु, यसो उसो गर्नु। अब गर्ने त तिमीहरू नै हौ नि, हामी हुँदा पनि तै पनि।
आजै जाने हो र आमा, भोलि जाने होइन र?
अहिले जाने भनेको जाने हो।
आजै जाने, आजै। उहाँ सबै उसका गाउँका भेला भइसकेका छन्।
सबैजना यत्रो दिन भइसक्यो, कस्ता गई बिहे गरी चाहिँ यो उमेरमा भनेका छन्, हेरौँला देखौँला। ए त्यस्तो बुढासँग भनेका छन्, मान्छेको कति रिसिबी छ तिमीहरूले भन्छौ नि।
आया यति
झोला त मैले बोकिदिन्थेँ आमा।
ल
भयो यहीँ भित्र राखौँ।
ल ल बा पनि के नयाँ टोपी सोपी लाएर जानु।
ल लाउनु पर्ला।
यस्तो च्यात्या टोपी लिएर भत्ता लिन जान्छन् हेर्नु त बुढा बा।
सम्झाइस् त्यो कुरा चाहिँ सम्झाइस् मलाई, टोपी चाहिँ अर्को लाउँछु। अब गर्न त तिमीहरू नै गर्ने हो नि, म पनि यहाँ अब बसेर कराइदिने त हो, तैपनि अब घर त रुँगिदिन्थेँ नि त। अब दुई चार दिनमा कति दिनमा आइने हुन्, कता कता लाने हुन्, पल्लो घर पल्लो घर।
धेरै टाढा टाढा त जान पनि हुँदैन बा, अब त उमेर गएको मान्छे, अब आफ्नो घर जस्तो हुँदैन, अर्काको घर केही भइहाल्यो भनेदेखि फेरि के गर्नु, अगति परिन्छ, त्यसरी हिँड्न हुँदैन धेरै दिन त।
यही ससुराली घर मात्रै देखेको नि, उसका आफन्त कता कता छन्। लु मेरो त ल ल ल ल ठुलो बुहारी ल, मेरो टोपी कता होला नि त्यो नयाँ टोपी? लु लु लु
ल लाउनु झोला लाउनु,
झोलामा कालो झोलामा छ।
ठिक परिहाल, ठिक परिहाल, लु ठिक परिहाल, गइहालौँ।
आउनु आउनु बुढा। अब अलिअलि ठिकठाक बनाएर पठाइदिनु पर्यो नि फेरि, अलि सौदो त्यस्तै टोपी लाएर गयो भने त इज्जत त जान्छ त।
ल हिँड हिँड, टोपी अनि जुत्ता पनि लगाइदिए, त्यो चप्पल लाएर हिँड्थ्यो।